अखण्डमण्डलाकारं व्याप्तं येन चराचरं तत्पदं दर्शितं येन तस्मै श्री गुरवे नमः। ज्ञानमूलं गुरुर्मूर्ति पूजामूलं गुरुर्पदं मन्त्रमूलं गुरुर्वाक्य मोक्षमूलं गुरुर्कृपा। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपा तामहं वन्दे वत्सलां शक्तिमातरं। सम्पूर्ण महानुभावहरूलाई हार्दिक नमस्कार। तन्त्र चर्चा परिवारको नियमित साप्ताहिक श्रृङ्खला तन्त्र परिचर्चा श्रृङ्खलाको आज 296औं भागमा उपस्थित हुनुभएका सम्पूर्ण भद्र महिला एवं सज्जनवृन्दलाई म हार्दिक स्वागत एवं अभिवादन गर्न चाहन्छु। म सन्दीप सापकोटा। आजको तन्त्र चर्चा परिश्रृङ्खलाको 296औं श्रृङ्खलामा हामीले संस्कृतिविद सुनिल उलकज्यूलाई आमन्त्रण गरेका छौँ। पोखराको बाह्र भैरवनाथको बारेमा हामीले आज उहाँबाट प्रवचन श्रवण गर्दैछौँ। पोखराको बाह्र भैरवसँग सम्बन्धित विभिन्न तान्त्रिक परम्परा, त्यहाँको नित्य नैमित्तिक र काम्य अनुष्ठानका कतिपय पक्षहरू, सांस्कृतिक महत्ता र यसका विविध पक्षहरूका बारेमा आज हामीले अतिथिज्यूबाट प्रवचन श्रवण गर्नेछौँ। महानुभावहरू, यो कार्यक्रम तन्त्र चर्चा फेसबुकबाट प्रत्यक्ष प्रसारण भइरहेको छ। महानुभावहरूले आफ्नो भिडियोलाई यथासम्भव अन राखिदिनु हुनको लागि म अनुरोध गर्छु। अडियोलाई अनिवार्य अफ राख्नुहोला। यो कार्यक्रम करिब 1 घन्टा समयावधिको हुनेछ। कार्यक्रमको पूर्वखण्डमा करिब 40 मिनट प्रवचनकारले आफ्नो प्रवचन राख्नुहुनेछ र तत्पश्चात हामी अन्तर्क्रिया गर्नेछौँ। संक्षेपमा रूपरेखा मैले निवेदन गरेँ। अब आजका अतिथि प्रवचनकार संस्कृतिविद सुनिल उलकज्यूलाई आफ्नो विषयमा प्रवचन राखिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु।
नमस्कार सम्पूर्ण दर्शकवृन्द तथा श्रोताहरूमा। अब मलाई आज यो विषयवस्तुमा चाहिँ पोखराको बाह्र भैरवका कुराहरू ल्याउँदैछु होइन। एउटा सबभन्दा महत्त्वपूर्ण के छ भने पोखरा जस्तो उपत्यकाभन्दा बाहिर कुनै पनि नृत्य र सांस्कृतिक नृत्य, त्यसमा पनि जसमा तन्त्र पक्ष पनि जोडिएको छ, यसलाई सञ्चालन गर्नु एक हिसाबले निकै गाह्रो पनि हो र यसलाई यति लामो अवधिसम्म नियमित गरिराख्नु अझ यो कठिन कुरा हो। र यहाँका पोखराका अब त्यति बेलादेखिका विभिन्न व्यक्तित्वहरूले यसलाई झन्डै झन्डै 225 वर्षदेखि निरन्तरता दिँदाखेरि हामी पोखरावासीको हिसाबले पनि हामी एकदम गर्वित छौँ। एउटा इतिहास जोगाउनु भएको छ, एउटा संस्कृति जोगाइदिनु भएको छ। र अब सबभन्दा मुख्य कुरा चाहिँ अब यो अहिले बोलीचालीमा बाह्र भैरव भनिन्छ, तर वास्तवमा चाहिँ यसमा 12वटा भैरव हुँदैन। र यो कुरा चाहिँ हामी प्रसङ्गवश अब बिस्तारै विशेषमा सम्पूर्ण भन्ने नै छु। र यसलाई हाम्रा बाजे बुवा बाजेहरूले चाहिँ गप्याख भन्ने गर्थ्यो। गप्याख भन्नाले यो गणनाच हो। गणनाच भनेका देवी देवताका गणहरूको नाच, अर्थात् भैरवका गणहरूको नाच। र यसमा 12वटा कलाकार हुन्छ र यी 12 कलाकार भएको कारणले नै अचेल चाहिँ बाह्र भैरव भन्न थालिएको। र बिचमा आएर हाम्रा बुवाको समयको परिवेशमा चाहिँ यसलाई भैरव नृत्य पनि भन्न थालियो। तर स्टार्टिङमा यसको नाम चाहिँ गप्याख छ र हामीसँग भएका पुराना दस्तावेजहरूमा पनि यसको नाम चाहिँ गप्याख भनेर लेखिएको छ। र हामीले विभिन्न किसिमका अध्ययनहरू गर्दै गयौँ। अब यसका दस्तावेजहरू कहाँ पाइन्छ भनेर खोज्न थाल्यौँ। र सुरु सुरुतिर जहिले पनि हामी यसको विषयवस्तु बुझ्नलाई यसका पुराना गुरुज्यू सर्वज्ञमान प्रधानाङ्गलाई नै सोध्नुपर्ने हुन्थ्यो र सर्वज्ञमान प्रधानाङ्गले जे भन्नुहुन्थ्यो त्यो नै इतिहासको रूपमा रहन्थ्यो र हामीले त्यसैलाई नै मान्दै आएका थियौँ, यो नै होला। अब कुनै सत्य तथ्य नै नभेटेपछि उहाँका कुराहरूलाई नै हामीले पत्याउनु बाहेक अरू उपाय पनि थिएन। र उहाँलाई कुनै दस्तावेज छ भनेर सोधखोज गर्दा पनि उहाँले 6 सालको आगलागीमा सबै जलेर नष्ट भयो, कागजपत्र केही पनि छैन पुरानो भन्नुहुन्थ्यो। अनि हामीले त्यही हुन पनि ठुलो दुर्घटना भएको थियो 2006 सालमा, 6 सालको आगलागीमा अब सबै सम्पूर्ण जलेर नाश भयो नि भनेर हामी मान्यौँ, सुन्यौँ। र तैपनि हामी कतै न कहीँ केही नै भेटाउँछौँ कि भन्ने खोज्नुमा चाहिँ हामी लागिराख्यौँ, किनभने दस्तावेज नभेटाइकन इतिहासको सत्यता हुँदैन, कुनै पनि सबुत प्रमाण नभइकन हुँदै हुँदैन। र यही खोज्दै क्रममा चाहिँ हामीले भारी खलक परिवारबाट हामीले दस्तावेजको एउटा पोका नै भेटायौँ। त्यो पनि संजोगले भनौँ या हाम्रो भाग्य भनौँ त्यो जोगिएको कारण चाहिँ दलिनमा राखेको रहेछ र च्यापेर कताबाट आगलागी हुँदा पनि नजलेको भनौँ न, 6 सालको आगलागीमा नि जल्न नसकेका ती दस्तावेज चाहिँ 150 वर्षदेखि 100 वर्ष बिचका थिए। झन्डै नै 1900को सुरुवातदेखि 2005 सालसम्मको करिब करिब 105 वर्ष बिचका दस्तावेजहरू सबै एउटै झोलामा राखेको भेटाएपछि हामी एकदम खुसी भयौँ र ती सम्पूर्ण अध्ययन गर्न थाल्यौँ। त्यसलाई हामीले सम्हालेर राखेर त्यसलाई डिजिटाइज पनि गरिसक्यौँ होइन, अब ती पुराना भए पनि। र त्यसपछि पनि हामी खोजबिनमा लागिरह्यौँ, अझै अन्त केही भेटिन्छ कि भनेर। त्यहाँनिर हामीसँग भीमसेन मन्दिर पनि छ पुरानो पोखरामा, र भीमसेन मन्दिरको भीम द्वादश गुठी छ उनीहरूको। भीम द्वादश गुठीको एउटा पुरानो बक्सा छ र त्यो बक्सा खोज्नलाई हामीले निकै अनुरोध गऱ्यौँ, उहाँहरूलाई सोध्यौँ यो खोल्नै मिल्दैन, खोल्नलाई सबैको सहमति चाहिन्छ, हाम्रा सदस्यहरू सबै उपस्थित हुनुपर्छ, उपस्थित नभइकन तपाईँलाई खोलेर दिन मिल्दैन भन्न थालेपछि हामीले भीम द्वादशकै दिनमा जुन दिन पूजा हुन्छ, तपाईँको गुठी जम्मा हुन्छ, सम्पूर्ण सदस्य जम्मा हुन्छ, त्यो दिनमा तपाईँले बक्सा खोलेर हामीलाई चाहिँ अध्ययन गर्न अवसर दिनुहोस् भनेपछि उहाँहरूले त्यो दिनमा चाहिँ हामीलाई सुअवसर दिनुभयो भनौँ न। र जब त्यो भीम द्वादशको बक्सा हामीले खोटल्यौँ त्यसपछि बल्ल हामीलाई भैरवका सत्यताहरू त्यहाँ भेटायौँ, किनकि चाँदीका पत्रहरू पनि त्यही थिए, विभिन्न किकिपाहरू पनि त्यही थिए त्यही बक्साभित्र, र कागजपत्रहरू पनि त्यही बक्साभित्र थिए। र भीम द्वादशका सदस्य, गुठिया सदस्यहरूलाई केही पनि थाहा थिएन यो कागज के हो, यो सामान के हो, अध्ययन गर्ने उहाँहरूको कुनै जानकार पनि थिएनन् उहाँहरू। त्यसैले बक्साभित्र बन्द थियो भनौँ न, एउटा इतिहास बन्द थियो। र हामीले निकाल्यौँ र फोटो खिच्न मिल्ने जति ताम्रपत्रहरू र के के किकिपाहरूलाई हामीले फोटो खिच्यौँ, कागजपत्रलाई डिजिटाइज गऱ्यौँ होइन। र यसरी सम्पूर्ण निकालेपछि हामीले पोखराको भैरव चाहिँ जसरी भन्दै आएको थियो 12 वर्षमा नचाउने गरिन्छ भन्ने कुराको सत्यता नभएको देखियो। यो भैरव नृत्य चाहिँ कहिले 3 वर्षमा पनि नचाएको भेटियो, कहिले 15 वर्षसम्म पनि ननचाएको भेटिएको थियो। त्यो भन्नाले 3 वर्षदेखि 15 वर्षको बिचमा चाहिँ नचाउने गरेको जस्तो देखियो र 12 वर्ष होइन रहेछ भन्ने पनि एउटा प्रमाणित भयो। र यो हाम्रो भैरव समितिले भन्दै आएको कुरामा एउटा अलिकति भिन्नता पनि आयो। र पहिलो नृत्य कहिले भयो होला, किन भयो होला भन्ने एउटा जुन खुल्दुली थियो र हामीलाई आवश्यकता पनि थियो बुझ्नुपर्ने, त्यसको दस्तावेज खोज्ने बेलामा हामीले चाँदीको किकिपा चाहिँ भीमसेन महाराजलाई चढाएको भेटायौँ, जसमा 921 भाद्रवदी 2 रोज 4 लेखिएको थियो। नेपाल सम्बत 921 को भाद्रवदी 2 रोज 4 लेखिएको थियो। त्यो चाहिँ हामीले विक्रम सम्वतमा लैजाँदा भने 1858 भदौ 13 गते बुधबार हुन आयो। र त्यो बुधबारको दिन चाहिँ द्वितीय तिथि थियो र जनै पूर्णिमाको पर्सिपल्ट भनेको गाई जात्राको भोलिपल्ट। अब यसले के देखायो भने उहाँले त्यसमा के लेख्नु भएको छ भने श्री 7 भैरव गणको नृत्य सम्पन्न गरी श्री 7 भीमसेनलाई के के पाए चढाए भनेर लेख्नु भएको छ। र उहाँले चाहिँ भैरव गणको नृत्य हामीले सम्पन्न गऱ्यौँ भनेर लेख्नु भएको भएपछि पहिलो नृत्य भएको सम्वत चाहिँ हामीलाई 1858 भन्ने आयो। र जुन सम्वतको आधारले हामी अहिले 225 वर्ष भइसकेको भन्ने देखियो। अब 225 वर्षको इतिहासमा किन ल्याइयो भन्ने पनि हामीले अब खोजबिन गर्नु पर्यो। पोखरामा भक्तपुरको त्यो पनि विशेष सांस्कृतिक नृत्यलाई पोखरा ल्याउनुको अर्थ केही त महत्त्वपूर्ण होला भनेर बुझ्दै जाँदाखेरि काठमाडौँ उपत्यकामा जुन 1850 दशकमा तकै अर्थात् विफर फैलिएको प्रकोप छ, विफर फैलिएपछि त्यसको प्रकोपको लागि रणबहादुर शाहले बच्चाहरूलाई सहित निष्कासन गरेको एउटा इतिहास पनि छ। र यसरी निष्कासन गर्ने बेलामा बच्चा बोकेर निस्किएका बाबुआमा पनि पोखरा पुगेका थिए र विफरको प्रकोप त्यो कारणले पोखरामा पनि सर्यो। पोखरामा पनि विफरको प्रकोप बढ्न थाल्यो। पोखरामा विफरको प्रकोप बढ्न थालेपछि यहाँ पनि कुनै वैद्यहरू नभएको, डाक्टरको कुनै सम्भावनै नभएको र त्यो समयमा भगवान्लाई पुकार्नु र देवी देवताको भाकल गर्नु बाहेक अन्य केही पनि उपाय थिएन। र देवी देवतालाई पुकारेर देवी देवतासँग नै साथ लिनुपर्ने थियो र ल भगवान् हाम्रो यो दुःखलाई त पार गरिदेऊ भन्नुपर्ने अवस्था थियो त्यो दिनमा, त्यो समयमा। र त्यसरी दुःख कष्टको बेलामा अब विभिन्न व्यक्तिका विभिन्न सल्लाहहरू भयो होला, विभिन्न व्यक्तिले आफ्ना किसिमले तर्क वितर्क दिएला र त्यही बेलामा एक गोर्खा सैनिकले चाहिँ शीतला देवीको मूर्ति लगेर थापना गरेको पनि भेटियो। पोखरामा चाहिँ शीतला देवीको मन्दिर पनि बनाइयो त्यति बेला। अब त्यो पछि पनि निर्मूल भएन। निर्मूल नभएपछि भैरवको नृत्य गरेमा शान्त हुन्छ भन्ने थाहा पाएपछि र भैरव नै पोखरा नृत्य देखाउनुपर्छ, भैरवलाई त हामीले लानुपर्छ भनेपछि अब तान्त्रिक विधिले विभिन्न किसिमका विधि विधानहरू पुरा गरेर पोखरामा भैरव चाहिँ 1858मा देखाइएको भन्ने बुझियो। र 1858मा देखाइसकेपछि अब यो नृत्यले सायद शान्त भयो होला भनौँ, हामीले त्यो इतिहास त हामीले भेटेनौँ, तर बिफरको प्रकोप चाहिँ सायद कम भयो होला। त्यसपछि यसलाई निरन्तरता दिने चाहिँ सोच आयो। तर हामीसँग दस्तावेजमा चाहिँ हामीले 1858 पछि कहिले देखायो होला भनेर हामीले ठ्याक्कै भेटाएनौँ। तर अर्को दस्तावेज हामीले 1882 को एउटा भेटायौँ, जुन चाहिँ हामीले पहिलादेखि नै थाहा भएको इतिहास थियो। पोखरामा चाहिँ थाप्ले हुलाकीको गठन 1882मा भीमसेन थापाले गरेका थिए र 26 परिवारलाई थाप्ले हुलाकीको गठन गरेर 26 कुरियाको पोखरेली नेवारहरूको एउटा बजार व्यवस्थापन पनि त्यति बेला भएको थियो। र यही खुसियालीमा नेपाल सरकारले 26 परिवारलाई एउटा जागिर दिएको खुसियालीमा भीमसेन देवताको भव्य पूजा, भैरवको नृत्य गरेर भव्य भोज खाएको एउटा चाँदीको किकिपा पनि भेटियो हामी। अब त्यसमा चाहिँ हुलाकीहरू 26 परिवारले रु 35 रुपियाँ पनि आर्थिक सहयोग गरेर भव्य भोज गर्नलाई आर्थिक सहयोग चाहिँ हुलाकी जागिर पाएकाहरूले दिएको देखियो। अब यसले के देखियो भने पोखरामा एउटा जहिले पनि 26 कुरियालाई कास्कीका राजाले ल्याएको, हामी पोखरेलीहरू कास्कीका राजाले बोलाएर आएका, हामी त 300 वर्ष भयो, 400 वर्ष भयो भन्ने जुन तथ्यहरू बारम्बार विभिन्न व्यक्तिबाट भन्ने गरिन्थ्यो र विभिन्न किताबहरूमा पनि लेख्ने गरिन्थ्यो, त्यसमा चाहिँ सत्यता नभएको भन्ने कुरा चाहिँ यसले प्रमाणित गर्छ। पोखरामा नेवार त केही जागिरको सिलसिलामा थोरै पुगे होला, तर व्यवस्थित व्यवस्थापन भएको 1882 पछि, जति बेला 26 कुरियाको गठन भयो। 26 कुरियाको गठन चाहिँ भीमसेन थापाको पालनमा भएको भएर शाहकाल आइसकेपछि भएको भन्ने देखिन्छ। 1842मा पोखरा चाहिँ गोर्खा राज्यमा समाहित भएको थियो। गोर्खा राज्यमा समाहित भइसकेपछि मात्रै यी सबै कुरा भए र नेवारहरू पोखराको बस्न थालेको पनि त्यही नै देखियो भनौँ न। 1882 पछि 1908मा परिवर्तन भएको देखियो। 1908मा चाहिँ भीमसेन द्वादश गुठीको गठन भएको देखिएको छ पहिलोचोटि। अब हामीलाई गुठी भए मात्र यो नृत्यलाई सञ्चालन गर्न सहज हुन्छ भनेर गुठी व्यवस्थापन गरेको चाहिँ 1908मा देखिन्छ। 1908मा गुठी व्यवस्थापन भएपछि गुठीले नै, भीमसेन द्वादश गुठीले अब भैरव नृत्य गर्ने भन्ने कुरा चाहिँ बुझियो। तर अब भैरव नृत्य गर्न त्यति सहज थिएन, किनकि यसको लागि आवश्यक सङ्ख्या ठुलो सङ्ख्या चाहिन्थ्यो। किनभने 12 जना कलाकारको एउटा समूह गणहरू हुन्थ्यो भने 12 जना उसका सहायकहरू हुन्थे, 24 जना हुन्थ्यो। त्यसमा वाद्य टोली, राग टोली गर्दाखेरि झन्डै नै 50-60 जनाको समूह चाहिने हुँदाखेरि त्यो 200, 250, 225 वर्ष अगाडि 50-60 जनाको समूह जम्मा भएर यति भव्य नाच सम्पन्न गर्न निकै कठिन हुन्छ। त्यसको लागि पक्कै पनि भक्तपुरबाट कसै न कसैलाई लग्यो होला या भक्तपुरको कुनै कुनै सम्बन्ध छ होला, नाच्नलाई मात्र जान्थ्यो कि बजाउन पनि जान्थ्यो होला भन्ने हामीले एउटा सम्भावनाहरू पनि हेर्दै गयौँ। र त्यही बिचमा हामीले भक्तपुरमा बुझ्दै जाँदाखेरि भक्तपुरमा तीन किसिमको भैरव नृत्य भएको भेटियो र पोखराको भैरव नृत्य ती तिनै भैरवसँग नमिल्ने, छुट्टै, उहाँहरूले देखाउने भैरव र हाम्रो भैरव छुट्टै छ। र भक्तपुरका भैरवहरू तिनवटै भैरवहरूमा चाहिँ तिनवटा नै ज्यापु समुदायका अब कुमार, अवा र प्रजापति खलकले देखाउने तीन किसिमको भैरव नृत्य छ भक्तपुरमा। अब पोखरामा कसले लग्यो होला भनेर बुझ्दै जाँदाखेरि हामीलाई अलिकति जानकारी आएको, एक दैवज्ञ परिवारले सञ्चालन गर्दै आएको भैरव भक्तपुरमा लोप भएको र त्यो नै पोखरामा पुगेको भनेर अप्रत्यक्ष त्यो चाहिँ कुनै प्रमाण चाहिँ नभेटिए पनि त्यो आधारहरू अलिकति भेटियो।
अब यदि भएको भक्तपुरबाट ल्याइएको भन्ने बुझेपछि अनि हामीले अब यसका विभिन्न पक्षहरूलाई हेर्न थाल्यौँ होइन। भैरव नृत्य अब यसरी ल्याइसकेपछि अब यो भैरव नृत्यका कुराहरूमा जान थाल्यौँ र इतिहासलाई खोतल्न जाँदा 1849मा पोखरामा भीमसेन मन्दिरको स्थापना निर्माण भएको। 1849मा भीमसेन मन्दिर बनाउने जिताराम नेवार भनेर नाम अङ्कित भएको र जितारामको भाइ जानकी रामले पनि त्यस बेला सुब्बाको पदवी पाएर पोखरामा तामाको ठेक्का लिएको दाजुभाइले पालो पालो गरेर। र जानकी रामपछि अर्को नाम हामीसँग आयो गुनीराम। तीनवटा नाम आयो एउटै परिवारका तीन दाजुभाइ। र यी तीनजना दाजुभाइमा जेठोको, माइलोको, कान्छोको भन्ने हामीलाई कन्फ्युजन भइरहँदाखेरि हामीले एउटा अर्को चाँदीको किकिपामा चाहिँ गुनीरामको नाम सब पहिलो राखेको देखियो। नाममा गुनीराम सबभन्दा अगाडि नाम राखेपछि हामीले एउटा अर्थ लगाउँदाखेरि गुनीराम जेठो रहेछ, जिताराम माइलो रहेछ र जानकीराम कान्छो रहेछ भन्ने हामीले बुझ्यौँ। र यो जितारामको दाजुभाइको खलकको महत्त्व पोखराको इतिहासमा सबैभन्दा बढी छ। पोखरामा भीमसेन नृत्यको भीमसेन महाराजको मन्दिर बनाइदिने, सबैभन्दा पुरानो मन्दिर, भैरव नृत्यलाई पोखरासम्म लाने, नेवारहरूको व्यवस्थापन गर्ने, यो धेरै कुराहरू त्यहीँबाट देखिन्छ होइन। अब त्यहाँनिर अब नजिकै भीमसेन मन्दिर नजिकै एउटा पुरानो गणेश मन्दिर पनि देखिन्छ र सबैभन्दा पुरानो पोखराका घरहरू पनि त्यही गणेश मन्दिरमा देखिन्छ। र गणेश मन्दिरका ती पालिखे खलकका घरहरूलाई हामीले घर धनीलाई सोध्न जाँदा 350-400 वर्ष पुरानो हो यो घरहरू, हाम्रा जिजुबाजे पुर्खाहरूले बनाएको भन्दै आएका थिए। र त्यो पनि हामीले कागज भेटायौँ र त्यो घर बनाएको मिति चाहिँ 1924 को असारमा जङ्गबहादुरले घर बनाउन अनुमति दिएको कागजपत्र हामीले भेटायौँ। र त्यस अर्थले के भयो भने गणेश टोलको स्थापना पनि 1924 पछि बल्ल भएको भयो। अब पोखराको इतिहास अब यहीँबाट आउँछ, 1882 पछि मात्रै देखिन्छ, किनभने सबैभन्दा पुरानो भनेर भनिएका घर पनि 1924मा मात्र बनेको देखियो। त्योभन्दा अगाडि छाप्रोहरू थियो होला, साना साना झुपडीहरू थिए होला, या विभिन्न प्रकोपले नष्ट भयो होला, आगलागी भूकम्पहरू विभिन्न कारणले गर्दा ठुला घरहरू कुनै पनि छैनन्। र अहिले देखिएको भनेको 1924को भवन, जुन चाहिँ झन्डै नै 150-60 वर्षको 160 वर्ष भयो गणेश टोलका घर। र गणेश टोलको गणेश मन्दिर पनि त्यही 1924मै बनेको भयो। अब यी त भए हाम्रा भैरवका इतिहासका कुरा भए। अब भैरवको सांस्कृतिक पक्षको एक पक्ष छ भने तान्त्रिक पक्ष के होला, हामीलाई खुल्दुली लाग्ने पक्ष चाहिँ त्यो छ। र 12वटा कलाकारको एउटा नृत्य गणहरू जुन छ त्यसमा चाहिँ सबैभन्दा अगाडि डाकिनीको रूपमा आगो बोकेको होइन, एकजना महिलाको स्वरूपमा हुन्छ भने बायाँ हातमा चिराग र दायाँ हातमा कल पूजाको सामग्री बोकेको हुन्छ भने त्यसको पछाडि दुईजना ख्याकहरू हुन्छ, कवचा र भुच्चा भनिन्छ, दुई बच्चाहरू हुन्छ। त्यसपछि हामी कहाँ बजारमा अब भैरव समितिको अनुसार 4 भैरव र 4 देवी भन्ने गरिन्छ र सबैभन्दा पछाडि गणेशको रूपमा चाहिँ यसरी 12 कलाकार हुन्छ। डाकिनीले एउटा रातो साडी बेरेको, उल्टो साडी बेर्नुपर्ने हो, तर यहाँ चाहिँ सुल्टो साडी बेरेको देखिन्छ। र त्यसपछि बायाँ हातमा चिराग बोकेको र दायाँ हातमा कल बोकेको हुन्छ। यो कल बोकेकोमा कलभित्र चाहिँ दियो, इँटा, अक्षता र फुलहरू राखेको हुन्छ। र यात्रा क्रममा, नाचको क्रममा बाटोमा हिँड्ने बेलामा चाहिँ डाकिनीले बाटोका विभिन्न विघ्न बाधाहरू पन्छाउने गर्छ सबैभन्दा अगाडि गएर। र त्यहाँ बाटोमा बसेर उसले पूजा गर्छ, पूजा गरेपछि एउटा दियो बाल्छ, दियो बालिसकेपछि सबै पन्छाएपछि बल्ल बाँकी गणले त्यो बाटोमा हिँड्न पाउँछ। यसरी बाटो सफा गर्ने या विघ्न बाधाहरू पन्छाएर मात्रै जाने गर्छ। र त्यसको पछाडि 4 भैरव 4 देवी भने पनि अष्ट भैरवका अष्ट नारी स्वरूपहरू हुन् भनेर हामीले हाम्रो अध्ययनले देखाउँछ। र सबै अगाडिका 4 चाहिँ उग्र स्वरूपका चारजनामा चाहिँ काली, चामुण्डा, इन्द्रायणी र बाहराई छन् भने पछाडिका 4 शान्त मुद्रामा भएका 4 देवीहरूमा चाहिँ कुमारी, वैष्णवी, ब्रह्मायणी र माहेश्वरीहरू छन्।
र चार उग्र देवीहरूले चाहिँ बायाँ हातमा मुण्ड समातेको हुन्छ भने दायाँ हातमा तलवार वा खड्ग समातेको हुन्छ। र शान्त मुद्राका हाम्रा चार देवीहरूले भने बायाँ हातमा विष्णु बिन्दु मुद्रा राखिएको हुन्छ भने दायाँ हातमा डमरू बोकेको हुन्छ। र डमरू बजाउँदै शान्त मुद्रामा उनीहरू कहिले पनि उग्र हुँदैन। अब जाग्ने क्रमहरू पनि एकदम कम हुन्छ र अगाडिका भैरवहरू, कालीहरू चाहिँ, चामुण्डाहरू चाहिँ अलिकति बढी जाग्नुहुन्छ। र सबैभन्दा अन्तमा चाहिँ गणेश हुन्छ। र गणेशलाई हाम्रोमा अन्तमा राख्नुको कारण पनि अब यो तान्त्रिक पक्षबाटै हेरिन्छ। सबैभन्दा अब यो त भयो गणका कलाकारहरू, अब गणहरू, देवताहरूको कुरा। नृत्य प्रदर्शनका कुरा चाहिँ सुरु सुरुतिर अनौठो थियो। अहिले हाम्रो एउटा समिति बनाएर समितिले निश्चित 6 वर्षमा देखाउने भनेर एउटा विधान बनाएर हिँडिराखे पनि पहिला त्यो थिएन। पहिला भैरवको देवताको जुन द्यछे छ, देवताको ख्वापा राख्ने घर, त्यसको पछाडि ठुलो कटहरको रुख थियो र दुईटा बच्चा जुन ख्याकहरू कौचा र भुच्चा भन्ने दुईटा बच्चाहरू चाहिँ आधा रातमा त्यो कटहरको बोटमा हल्ला गर्न थाल्थे, कराउँथे, झगडा गर्थे, लड्थे होइन। त्यो हल्ला, बच्चाहरूको हल्ला चाहिँ अन्यले पनि सुन्थे। सुनेपछि ल अब भैरवले जागृत हुने समय माग्यो, अब साँच्चै नाच देखाउने बेला भए जस्तो छ भनेपछि त्यसको फेरि त्यो पहिलो सूचना भएपछि दोस्रो सूचना पनि पर्खन्थे। दोस्रो सूचना के हुन्थ्यो भने द्यछेभित्रबाट गोकुल धुपको गन्ध आउँथ्यो, नबालिए पनि गन्ध आउँथ्यो। र त्यो कोठा द्यछेको ढोका खोलेर भित्र हेर्दा त्यति बेलाका गुरुजीहरू नायहरूले गएर हेर्दाखेरि भैरवको त्यो गन्ध, धुपको गन्ध आयो भने अब चाहिँ साँच्चै देखाउनुपर्छ भनेर अनि बल्ल तयारी गर्थे। र त्यो तयारी चाहिँ छिटोभन्दा छिटो गर्नुपर्ने भएकोले उनीहरूले त्यो समयलाई चाहिँ हाम्रो जनै पूर्णिमाको भोलिपल्टै गाई जात्राकै दिनलाई पार्ने गर्थ्यो। र गाई जात्राको दिनमा त्यति बेलाको इतिहास अनुसार एक दिन मात्रै देखाइन्थ्यो। अचेल चाहिँ अलिकति व्यापारिक पनि भएको भएर नृत्यलाई लामो समय देखाउने, पैसा उठाउने, पैसाको आर्थिक हिसाब किताबमा बढी गएको भएर अलिकति भिन्नता देखिन्छ। त्यो बेला चाहिँ देवी जगाउने भनेर एकचोटि मात्रै देखाउने गर्थे र त्यो जगाउने विभिन्न कारण कसरी गर्ने भन्ने पनि निकै लामो हुन्थ्यो। अब त्यति बेला ख्वापा बनाएका हुँदैन थियो, तयारी ख्वापा हुँदैन थियो। ख्वापा नहुने भएकोले त्यति बेला बाँसको, चुहियाको या कागजको ख्वापा बनाएर त्यसमा रङ लगाएर ख्वापा तयार बनाएपछि ख्वापालाई दैवी शक्ति दिने, जागृत गर्ने, त्यसमा शक्ति दिने कार्य सबैभन्दा महत्त्वपूर्ण हुन्थ्यो। रङरोगन सबै गरिसकेपछि भैरव जगाउने पूजा हुन्थ्यो। यो जगाउनको लागि चाहिँ सबैभन्दा महत्त्वपूर्ण र गर्नुपर्ने कार्य चाहिँ त्यही भए पनि पोखरामा चाहिँ भक्तपुरबाटै गुभाजु तान्त्रिकलाई बोलाएर रातभर पूजा गरेर 7-8 घन्टासम्म गुभाजु एक्लै बसेर त्यो ख्वापालाई जगाउने काम गर्थ्यो। त्यो ख्वापा मात्र नभएर त्यति बेला त्यो ख्वापासँगै कपडा लगाउने पहिरन पनि राखिन्थ्यो, बजाउने खी, ता, झ्याली, धाहरू पनि सबै राखिन्थ्यो र नास्स घलाङ पनि त्यहीँ राखिन्थ्यो, खड्ग तलवारहरू पनि र रागको किताब पनि त्यहीँ राखेर बल्ल जगाउने काम गर्यो। अनि एउटा महत्त्वपूर्ण के थियो भने त्यति बेला बोकाको बलि दिएपछि पूजाको क्रममा चाहिँ बोकाको आन्द्रा भैरवको मुकुटमा राखिन्थ्यो। भैरवको मुकुटमा आन्द्रा बेरिन्थ्यो, कलेजो, फोक्सो, रगत ख्वापामा चढाइन्थ्यो र यसरी विभिन्न गरेर प्राण प्रतिष्ठा जगाइसकेपछि त्यो बन्द कोठामा चाहिँ राखिन्थ्यो। र अब बिहानी पख फेरि नासद्यको पूजाको कुरा हुन्थ्यो। बिहानी पख नासद्य पूजा गर्नलाई फेरि ती नृत्य कलाकारहरू, गुरुहरू, उपगुरुहरू र बाजा बजाउनेहरू टोली नै नासद्य भीमसेन मन्दिरमा भएको नासद्यमा चाहिँ पुग्दथ्यो। र सुरु सुरुमा त सबै नासद्यमा नै गर्थ्यो भने पछि चाहिँ एउटा अर्को के गर्न थाल्यो भने नासद्यको थापना चाहिँ हामीले भैरव मन्दिरमै गर्नुपर्छ, भैरव थानमै गर्नुपर्छ भनेर बिहानै उठेर खोलामा गएर सेतीमा, पोखराको सेती गण्डकीमा गएर एउटा ढुङ्गालाई नबोलिकन गएर नबोलिकन एउटा ढुङ्गा लिएर आउँथ्यो र त्यसलाई चाहिँ नासद्यको रूपमा पूजा गर्ने भनेर लिएर आउँथे। र यताबाट किस्लीहरू पनि बोकेर जान्थे र भीमसेन थानमा भएको भीमसेन मन्दिरको नासद्यसँगै त्यो ढुङ्गालाई पनि राखेर सम्पूर्ण पूजा गरेर फेरि त्यो नयाँ बनाएको नासद्यलाई बोकेर आएर भीमसेन मन्दिरमा राखिन्थ्यो र त्यसपछि चाहिँ नियमित रूपले नयाँ नासद्यलाई पूजा गरिन्थ्यो। पुरानो नासद्य त भीमसेन मन्दिरमै हुन्थ्यो, त्यो ल्याएको ढुङ्गालाई नासद्य मानेर सबैले पूजा गर्थे। दिनदिनै नाच निकाल्नु अगाडि, बाजा बजाउनु अगाडि सबैले धुपबत्ती गरेर पूजा गर्ने यो क्रम थियो। र नृत्य कलाकारलाई अलिकति नियम कानुनहरू पनि थिए त्यति बेला। कुखुराको मासु नखाऊ, कुखुराको अन्डा नखाऊ, जुठो पऱ्यो भने नआऊ, श्रीमती न पन्छियो भने पनि अब यहाँ सहभागी हुन नआउनु, यसरी विभिन्न किसिमकाहरू नीति नियमहरू, त्यो तान्त्रिक नीति नियमहरू पनि उनीहरूलाई भन्दथे र उनीहरू नुहाई धुवाई गरेर शुद्ध भएर मात्र आउनु पर्दथ्यो। र यसरी बल्ल नृत्यको तयारी समापन हुन्थ्यो भनौँ न। अब पिकं पूजा गर्नुपर्ने, बल्ल अब बल्ल भैरव नृत्यको सुरुवातको कुरा हुन्थ्यो। त्यति बेला भैरव नृत्य निकाल्नलाई सबैभन्दा पहिला त पिगं पूजा गर्नु पर्थ्यो। पिगं पूजा भन्नाले पि भन्नाले निकाल्ने र ग भन्नाले गणहरू, सबैलाई, सबै गणलाई अब सार्वजनिक रूपमा सबैको सामु निकाल्नको लागि पिगं पूजा गर्ने भनेर भनिन्थ्यो। अब यो पिगं पूजा गर्ने बेलामा चाहिँ त्यो सम्पूर्ण कलाकारहरूलाई फापा लल्हा गर्नु पर्थ्यो। सबैभन्दा पहिलो फापा लल्हा भन्नाले त्यो जग्गाको फापाहरू प्रत्येक कलाकारलाई टिका लगाउँदै होइन फापा दिन्थ्यो। फापा दिइसकेपछि ती नृत्य कलाकार चाहिँ देवताका रूपमा चाहिँ पुजिन्थ्यो, उनीहरूका खुट्टा पनि ढोक्थे। दर्शकहरू या नृत्य हेर्न आउनेहरूले उनीहरूलाई भगवान्सँग मान्थ्यो। फापा लिइसकेपछि ती चाहिँ व्यक्ति भएनन्, अब भगवान् हुन्थ्यो र भगवान्सँग उनीहरूले सम्पूर्ण नियमहरू कानुनहरू अब के छ हाम्रा देवदेवताका नियमहरू त्यो मान्नुपर्ने हुन्थ्यो। यसरी भैरवको नृत्यको तयारी समापन हुन्थ्यो। र अब नृत्यको त हाम्रो यो भैरवको नृत्य निकै लामो छ होइन, झन्डै झन्डै 4-5 घन्टाको नृत्य छ। सबैभन्दा पहिला भैरव र दुईटा बच्चाहरू नाच्छ, त्यसपछि फेरि चारवटा भैरव नाच्छ, चार देवी नाच्छ, त्यसपछि डाकिनी नाच्छ, डाकिनीको एक्लो नाच हुन्छ, फेरि गणेशको नाच हुन्छ र समापनमा फेरि सम्पूर्ण 12 जना नाचेर यसरी नृत्य चाहिँ सम्पन्न गरिन्छ। यो नृत्यमा अब हिजोका कुराहरू त यो भयो। आज चाहिँ हामीले एउटा अनौठो अध्ययनबाट हामीले भिन्नता पाएका छौँ। हामीले चाहिँ 2028 सालको अन्तिम भैरव नृत्यपछि भैरवको शक्ति दिन प्रतिदिन क्षीण हुँदै गएको, घट्दै गएको, भैरव हिजोका भैरव जस्तो नभएको भन्ने हामीले भेटायौँ। नक्कली किसिमले जाग्ने, बाजामा अशुद्धता गर्ने, नाच्ने कलाकारहरूमा एउटा नीति नियममा नबस्ने र भैरवका जुन हिजोका शक्तिहरूका कुरा हुन्थे आज चाहिँ होइन कि भने जस्तो शङ्का गर्ने परिस्थितिहरू बन्दै आएको हामीले 28 सालको अन्तिम नाचपछि 35 सालको नाचमा अलिकति कम, त्यसपछिको नाचमा अझ कम हुँदै गएको हामीले विभिन्न व्यक्तिहरूसँग सोधपुछ गर्दै जाने क्रममा भेटायौँ। त्यसमा चाहिँ सबैभन्दा पहिलो रागको त्रुटि या बाजाको त्रुटि या चाहिँ दर्शकहरूमा चाहिँ कुनै अशुद्ध महिला या अशुद्ध पुरुषको उपस्थिति, जुठो परेकाहरू नजिकै बसेर हेर्दा त्यो बेला चाहिँ भैरवका गणहरू जाग्दथे। जाग्ने क्रम पनि अनौठो हुन्थ्यो। बुढी औँला काँप्थ्यो पहिला, बुढी औँलाबाट पिँडौला काँप्थ्यो। अनि उनीहरूले खुट्टामा बाँधेको नासा घला चाहिँ छम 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 गरेर आवाज आउँथ्यो र अब यो जाग्न लाग्यो भनेर बुझ्थ्यो। तर अहिलेको जागेकाहरूलाई हेर्दाखेरि ज्यान मात्र हल्लाउँछ, उनीहरूका खुट्टाहरू हल्लेकै हुँदैन, शरीर बेसरी काँप्छ, हात बेसरी हल्लाउँछ, दायाँ बायाँ दौडन्छ होइन। दर्शकलाई पनि खिच्ला कि लडाउला कि भने जस्तो गरेर एउटा अलिकति उच्छृङ्खलता गर्छ।
तर वास्तवमा बुढी औँलादेखि आउनुपर्ने जुन वास्तविक जाग्ने भन्ने एउटा त्रुटिपूर्ण भएर सम्हाल्नुपर्ने थियो, त्यो चाहिँ घट्दै गएको भेटायो। र यो जाग्ने बेलामा अनि अब त्यसलाई कन्ट्रोल गर्नु पर्थ्यो, कसरी कन्ट्रोल गर्ने भन्ने कुरा चाहिँ गुरुलाई मात्रै थाहा हुन्थ्यो। गुरुले बाजा बजाउँदै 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 सुरुमा त्यसका लिगहरू भन्ने हुन्थ्यो, सहयोगीहरू, सहयोगीले समातेर कम हुन्छ कि भनेर समात्न थाल्थे। त्यसपछि भएन भने दोस्रो चोटिमा फेरि कलाकारहरूले नै घेरेर राख्थे, जो बढी जाग्छ उसलाई चाहिँ बिचमा पारेर हलचल गर्न नमिल्ने गरेर अन्य गणहरूले उसलाई छेकेर राख्थे। त्यसरी पनि जाग्ने कम हुन्थ्यो। र कहिलेकाहीँ अति नै अशुद्ध भयो भने या कुनै चिज भैरवलाई दिन्छु भनेको कबुल गरेको तर ती आयोजकले ल्याउन नसकेको या ल्याउन बिर्सेको भयो भने नि भैरवले पूजा लिँदैन थियो, ती गणहरूले पूजा नै लिन्न थियो, जागेको जागे गर्थ्यो र पूजा गर्ने बेलामा पूजा घन्टौँ लाग्थ्यो, पूजा लिन्न थियो। त्यसपछि घर सल्लाहहरू, ल तपाईँ हामीले के दिन खोजेको नपुगेको के हो बुझ्दै बुझ्दै जाँदाखेरि त्रुटि भएको चिज ए यो छुट्याएर चाहिँ हामीले ल्याइदिएँ है भनेपछि फेरि पूजा लिन्थ्यो। यो शक्तिका कुरा निकै हुन्थे पहिला पहिला। अहिले यो शक्ति चाहिँ अब बिर्से पनि केही नहुने, बाजामा त्रुटि भए पनि खासै केही नहुने। योले गर्दा हामीलाई भैरवमा किन भयो होला भनेर हामीले फेरि भैरवका पूजाका विधिहरूमा हामी फेरि भित्र पनि गयौँ। त्यो गर्दाखेरि जुन ख्वापालाई जगाउने प्रोसिड्योर छ, तान्त्रिक ल्याएर गर्नुपर्ने, जुन गुभाजु ल्याएर गर्नुपर्ने थियो, भक्तपुरको गुभाजु, त्यसमा चाहिँ त्रुटि भएको देखियो। जब भक्तपुरका जुन हामीले 150-150 वर्षदेखि गरिराखेका परिवार चाहिँ सन्तान नभएर, उनीहरूको सन्तान नभएर पूजा गर्ने व्यक्ति नै नहुने भएपछि, गुभाजु नभएपछि भैरव समितिले जो भेटायो उसलाई ल्याउने गर्न थालेछ। र गुभाजुको ठाउँमा कहिले पाटनको गुभाजु, कहिले काठमाडौँका गुभाजु, गुभाजु पाएन भने आचाजु होइन, या कोही पनि पाएन भने पोखरामै पूजा गरिराखेको कसैलाई पनि बोलाएर ल यो गर्नु पर्यो भनेर गर्न लगाउँदो रहेछ। र त्यो गर्दाखेरि भैरवको जुन ख्वापामा वास्तविक शक्ति आउनुपर्ने थियो, त्यो शक्ति नै नआउने, सम्पूर्ण पूजा नै नगर्ने, विधि विधान नै नगर्ने, 8 घन्टासम्म गएर जागृत गर्नुपर्ने पूजालाई 1.5-2 घन्टा पूजा गरेर भयो भनिदिने नयाँ गुभाजुहरूले। अब यसले चाहिँ शक्तिहरू लोप कम हुँदै गयो र हामीले समितिसँग पनि यो विषयमा कुरा गऱ्यौँ, अब यसलाई जगाउनुपर्छ। अब हामी 84मा फेरि भैरव नृत्य गर्दैछौँ, यसलाई अलिकति ध्यान दिनुपर्छ, केवल यसलाई मनोरञ्जन बनाउनु भएन। भैरव भनेको मनोरञ्जनको साधन होइन। हाम्रो इतिहास या हाम्रो सांस्कृतिक कथाहरूमा हामीले पढिराखेकोमा पनि भैरवका विभिन्न पक्षहरू छन्। भैरव भव्य छ, डरलाग्दो छ, तर हाम्रो लागि बहुत उपकारी छ, हाम्रा कति कुराहरू गर्छ। यो चाहिँ व्यवस्था गर्नुहुन्न, भैरवको लागि हामीले अलिकति ध्यान दिनुपर्छ भनेर हामीले समितिसँग पनि विभिन्न पक्षमा कुराहरू राख्यौँ। उहाँहरूले पनि अहिले बल्ल आएर अलिकति रियलाइज गरेको छ, हो यस्तो भयो, हामीले पनि अलिअलि थाहा पाए पनि हामीले व्यवस्था गरेका रहेछौँ भनेर उहाँहरूले पनि बिस्तारै स्वीकार्न थाल्नु भएको छ। र हामी अहिले यो सांस्कृतिक पक्ष या धार्मिक पक्ष भन्दा पनि तान्त्रिक पक्षका पूजाहरू पनि सम्पूर्ण गर्नुपर्छ। तन्त्र साधनालाई नजानेका व्यक्ति ल्याउनुहुन्न भन्ने हामी बारम्बार उहाँहरूलाई भन्छौँ होइन। अब हालसालैको कुरा हो, हामीले 200 वर्षदेखि पूजा गर्दै आएको भैरवको मन्दिरमा, भैरवको स्थानमा चाहिँ भव्य मन्दिर बनिसकेपछि त्यहाँ चाहिँ देवता ल्याएर भैरवको ख्वापा मूर्ति ल्याएर राख्ने भन्ने कुरा भयो। मूर्ति ल्याउने अब समितिका निर्णयहरू भए र मूर्ति आइसकेपछि काठमाडौँ हनुमान ढोकाको काल भैरवको मूर्ति ल्याएर राखियो। र हामीले के भन्यौँ भने हामीले पूजा गर्दै आएको या 200 वर्षदेखि मान्दै आएको हाम्रो काल भैरव होइन। हामीले त्यसरी एउटा भैरव पूजा गरेको ठाउँमा अर्को भैरव थापना गर्नु हुँदैन, यो गलत भयो। अब ल्याइसकेपछि र जगाइसकेपछि त्यो भैरवलाई निकाल्न पनि मिल्दैन, त्यसलाई हामीले निरन्तरता दिनुपर्छ। त्यो अब काल भैरवलाई पनि हामीले पूजा गर्नै पर्छ, तर हाम्रो जागृत भैरवलाई पनि त एउटा सम्मानका साथ राख्नुपर्छ। अब हाम्रो जागृत भैरवलाई अर्को एउटा गल्ती उहाँहरूले के गर्नुभएको छ भने हाम्रा ख्वापामा हुने शक्तिलाई एउटा सिसाको दराज बनाएर एउटा म्युजियममा सजाए जस्तो गरेर द्यःछेँमा पनि त्यसरी सजाएर राखिएको छ। र हाम्रो पक्षमा कुरा के भने द्यःछेँमा राख्दाखेरि बक्साभित्र र कसैको पनि नजर नपर्ने गरेर भैरवलाई छोपेर राख्नुपर्छ। यी ख्वापाहरूलाई प्रदर्शन गरेर राख्नु हुँदैन, बन्द गर्नुपर्छ। र प्रदर्शन गर्ने नै कुनै आधार छ र त्यस्तो आवश्यकता छ भने डमी बनाऊ, जसलाई जागृत गरेको हुँदैन, जुन ख्वापालाई जागृत नगरेको डमी ख्वापाहरू बनाएर हामीले प्रदर्शन गरौँ। यस्तो खालको हाम्रा ख्वापाहरू छन् भनेर त्यसका प्रतिमूर्ति प्रतिकृतिहरू बनाएर राख्थ्यौँ। त्यसलाई चाहिँ सिसामा राख्दा ठिक हुन्छ। तर वास्तविक भैरवको जुन ख्वापा लगाएर हामी नाच्छौँ, जसलाई हामी जागृत गर्छौँ, जसलाई हामी देवी देवताका रूपमा पूजा गर्छौँ, त्यसलाई चाहिँ एउटा म्युजियममा सजाए जस्तो गरेर सजाउनु हुँदैन। यसले शक्ति क्षीण हुन्छ पनि हामीले भनेका छौँ, होइन? अब अहिले भैरवको काल भैरवलाई नयाँ बनाएको मन्दिरमा राखेको छ। हाम्रा 225 वर्षदेखि पूजा गर्दै आएको 12वटा ख्वापालाई माथि दुई तला माथि लगेर एउटा कोठाभित्र बन्द गरेर राखेको छ र जसलाई इच्छा छ उसलाई चाबी खोलेर देखाइदिने। यो चिजहरूले पनि अब भैरवका हामी बिचमा चाहिँ अलिकति शक्तिका कुराहरू भइरहेको छ। यो शक्तिहरू जागृत गर्नुपर्छ भन्ने कुरा भइरहेको छ। पछिल्लोचोटि मैले भक्तपुर र काठमाडौँ उपत्यकामा भएका विभिन्न भैरव नृत्यका गुरुहरूलाई पनि पोखरामा अब अर्को भैरव नृत्य हेर्नुपर्छ। तपाईँहरूका अनुभवहरू या हाम्रा कमी कमजोरीहरू तपाईँहरूले पनि हामीलाई सेयर गर्नुपर्छ। के कमी कमजोरी छ हामी कहाँ, हाम्रो भैरवको वास्तविकता कस्तो छ तपाईँहरूले पनि बुझ्नुपर्छ भनेर मैले पनि अस्ति आमन्त्रण गरेर आएको थिएँ, होइन, यो भैरवमा देखाउनुपर्छ भन्दै। अब यो भैरवमा भएको जुन हाम्रो भव्यता छ, तपाईँले काठमाडौँ उपत्यकामा भएको कुनै पनि भैरवमा देख्नु हुँदैन। 4 4.5 घन्टा सडक चाहिँ नियमित एउटा पर्दा खसेर अर्को पर्दा परिवर्तन भए जस्तो गरेर हाम्रा नृत्यहरू परिवर्तन हुन्छ। चारवटा भैरव नाच्छ, दुई बच्चासँग भैरव नाच्छ, फेरि चार देवी नाच्छ। यसरी परिवर्तन हुँदै हुँदै एउटा यति राम्रो छ कि यो सम्पूर्ण नाच 4 घन्टा 5 घन्टा हेर्नुभयो भने यसको भव्यता बल्ल थाहा हुन्छ कि यति राम्रो लाग्छ हामीलाई त राम्रो लाग्छ, होइन? अब दर्शकको रूपमा पनि बाहिरबाट आउनेहरूलाई पनि पक्कै लाग्छ होला भन्ने मलाई लाग्छ। मुख्य कुराहरू यही नै छ हामीसँग, होइन, भैरवका वास्तविकता कुराहरू। अब यसमा मुण्डको माला किन लगाइन्छ, ए भैरवले किन मुण्ड समाउँछ भन्ने कुरा त वास्तविक भैरवका कथामै आउँछ, होइन? त्यसपछि हातमा लगाउने बाजुमा एउटा टो भन्ने लगाउँछ, कमरमा घलाङ लगाउँछ, खुट्टामा नासा घलाङ, होइन? अनि लामो हाला लगाउने गर्छ र बाघको छालाको।
तपाईँको आवाज आएको छैन सुनिल सर। सुनिल सर सुनिराख्नु भएको छ? तपाईँको आवाज आएको छैन। केही प्राविधिक कारणले गर्दाखेरि उहाँको त्यो काटिएको छ। महानुभावहरू, केही प्राविधिक कारणले गर्दाखेरि उहाँ यो लाइभ के यो कार्यक्रमबाट काटिनु भएको छ। म फेरि सम्पर्क गर्दैछु।
सेवाको प्रसाद अर्यालको निर्देशन। बाढी पहिरो र डुबानबाट।
यो प्राविधिक कारणले गर्दाखेरि उहाँको काटिएको छ। म समयको सदुपयोग गर्छु। हामीसँग नेपाल ऋषि डाक्टर जगमान गुरुङ सर पनि हुनुहुन्छ। सर पनि पोखराकै हुनुहुन्छ। सरबाट पनि अलिकति केही बाह्र भैरवको बारेमा अलिकति केही राखिदिनुहोस् न सर यहाँले। म जगमान सरलाई अनुरोध गर्न चाहन्छु, नेपाल ऋषि प्राज्ञ डाक्टर जगमान गुरुङ सरलाई। हजुरको माइक खोलेर सर।
हजुर, सबैलाई नमस्ते। सुन्नु भएको छ बाबु?
हजुर सर, हजुर।
अब यो कुरो म चाहिँ नि अब धेरै गहिरो कुरो जान्दिनँ यो बारेमा। त्यो पोखरामा बस्दाखेरि बुढा बुढा नेवारहरूले भनेको सुनेको कुरा हो, लिखित प्रमाणहरू त अब सुनिलजीलाई थाहा छ सबै कुरा। त्यसमा मान्यता के छ भने पोखरामा पहिले मगरको बस्ती थियो अरे। देशान, देशान भनेको अब प्लेग आयो कि कोरोना आयो कि देशान महामारीले बस्ती सखाप भयो। त्यसपछि नेवारहरू गएर देश पूजा गरेर स्वस्ति शान्ति गरेर अनि बस्ती बसालेको। त्यही सन्दर्भमा अब त्यहाँ देश पूजा भन्ने पनि यहाँ देवपाटनमा देशोद्धार पूजा भनेको जस्तै जेठ लगाएपछि देश पूजा भनेर पूजा गर्छन् नेवारहरूले। त्यस्तै भैरवको चाहिँ नाच नाचेर स्वस्ति शान्ति गरेर अनि बस्ती आबाद गरेको भन्ने मान्यता त्यस्तो छ। र त्यसमा भैरवको सुरुवात कहिलेदेखि भयो त भने अब यो पोखरामा भैरव भन्छ, तर वास्तवमा त्यो भैरव होइन, त्यो त अष्टमातृका हो र भक्तपुरको नवदुर्गासँग सम्बन्धित छ भनेर भनेको छ। भक्तपुरमा नवदुर्गा भन्छ, त्यो नवदुर्गा होइन, त्यो पनि अष्टमातृका हो। र भक्तपुरको नवदुर्गाको मन्दिर कसले बनाएको छ? त्यो रणजित मल्लले बनाएको। अनि पोखराको भैरव राग गाउँदाखेरि पनि रणजित मल्लको उल्लेख आएको छ। रणजित मल्ल भने त पृथ्वीनारायण शाहको समकालीन भनेपछि त्यही बेला पृथ्वीनारायण शाहको समयसम्ममा पोखरामा नेवारको बस्ती बसिसकेका थियो। किनभने पृथ्वीनारायण शाहको उपदेशमा पोखराको हटिया भनेको छ, हटिया भनेको नेवारको बस्ती। अब त्यसपछि हाम्रो सुनिलजी आउनुभयो, उहाँको कुरा सुनौँ। उहाँलाई जोड्नुहोस्।
सुनिल सर आउनुभयो? सुनिल सर सुन्दै हुनुहुन्छ मलाई?
जगमान सरको आवाजै आएन मलाई।
ए, हजुरको आवाज त आइरहेको छ। हजुरको आइरहेको छ, हजुरको सुनिरहेको छ हामीले। एकचोटि काटिएर फेरि जोड्नुहोस् न सर।
हेलो, हेलो।
हजुर हजुर, सुन्नु भएको छ अब?
आयो, मेरो आवाजै भएन। नानुलाई मैले लिङ्क पठाएको थिएँ, नानुलाई फोन हान्नु त।
सरले सुन्नुभयो?
फेरि हट्नुभयो सर, हजुरले हजुरकै भनाइ चाहिँ पुरा गरौँ।
अनि त्यसपछि यो 12 भैरव भने, तर यो 12 भैरव होइन, त्यो अष्टमातृका गण हो। फेरि यो बौद्ध तन्त्र अनुसार मातृका पूजा। भक्तपुरमा नवदुर्गा भने, तर त्यो नवदुर्गा होइन, त्यो चाहिँ अष्टमातृका हो। पोखरामा भैरव भने त्यो भैरवै छैन, त्यहाँ त काली भैरव भन्छ। काली भैरव भनेको माहेश्वरी, बुढी भैरव भन्छ, बुढी भैरव भनेको चामुण्डा, बाराही भन्यो, इन्द्रायणी भन्यो, त्यसलाई भैरव भन्यो। अब अर्को चाहिँ नि चेलीबेटी भन्छ, चारजना। चेलीबेटी भनेको एउटा कुमारी, रातो लुगा लगाएको कुमारी, अब त्यसपछि फेरि पहेँलो लुगा लगाएको छ त्यो वैष्णवी, अनि त्यसपछि त्यहाँ चाहिँ सेतो लगाएको छ त्यो ब्रह्मायणी। ब्रह्मायणीले गङ्गाजु भन्छ, तर त्यो ब्रह्मायणी हो। अनि त्यसपछि एउटा डाकिनी भयो, डाकिनी पछि छौडा छन् दुईटा, अनि गणेश। अब हामीले बुझ्न पर्ने कुरो, गणेशको त अग्र पूजा हुनुपर्ने, गणेश किन अगाडि भएन, सबभन्दा पछाडि किन गणेश भयो भरे नाच्दाखेरि पनि अन्तिममा नाच्छ गणेशको, किन त अगाडि किन डाकिनी हिँड्यो, गणेश किन पछाडि भने गणेश त मूल तन्त्र अनुसार त गणेश त मूलाधार चक्रमा रहन्छ सबभन्दा तल्लो भागमा, त्यस भएर गणेश पछाडि हिँड्यो। नाच पनि गणेशको पछाडि चाहिँ नाच हुन्छ। त्यस कारणले अब ठाउँ अनुसारले यहाँ चाहिँ नवदुर्गा भनिदियो अष्टमातृकालाई, 12 भैरव भन्यो, भैरव चाहिँ 12 भैरव, डाकिनी पनि भैरव, गणेश पनि भैरव, खाच्चा भुच्चा पनि भैरव भनेको चाहिँ अष्टमातृका हो। यो चाहिँ बौद्ध तन्त्र अनुसारको, किन त्यो वज्राचार्यले प्रतिष्ठा गर्ने। अब यसमा एउटा संस्कृतिको पनि सम्प्रेषण भयो, नेपाल मण्डलको संस्कृतिको, अब देशको रक्षा पनि भयो, एउटा व्यापारको वृद्धि पनि भयो। भैरवको नाच नाच नाचिदिएपछि गाउँ गाउँबाट मान्छे हेर्न आउने भए, व्यापार पनि चाहिँ हुने भयो। र त्यसमा चाहिँ समुदायको सहभागिता पनि छ। मैले सुने अनुसार पहिले मकुण्डो चोयाको हुन्थ्यो अरे, काठमाडौँमा पनि गठे मङ्गल आयो भने चोयाको मुकुट मुकुन्डो बनाएको देख्छु म, चोयाको नाङ्लोको। अनि 12 वर्षमा एकपटक हुने, त्यसपछि सेलाइदिने। यहाँ पनि यो नवदुर्गाको मुकुन्डो पनि सेलाउँछ नि, पोलिदिन्छ घाटमा लगेर। त्यसै नाच सिद्धिएपछि त्यो नाङ्लोको मुकुन्डो पनि चलाइदिने। त्यसपछि एउटा भारी, गणेश भारी भन्ने रहेछ चाहिँ नि साउ, उसले टिनको पातको मुकुन्डो बनाइदियो अरे। टिनको पातको बनाएपछि 12 वर्षभन्दा व्रत खप्ने। त्यसपछि काठमाडौँबाट भूपेन्द्रजङ राणा जङ्गबहादुरको खलकको उनी यहाँबाट लखटी पोखरा, पोखराको गणेश टोलमा उसले क्याम्प जमाएर बस्यो। अनि उसले तामाको मुकुट बनाइदिए। तामाको मुकुट बनाएपछि जति पनि खप्ने भयो, राणाले बनाइदिएको। अब त्यहाँ गुठियार जति सबै शैव नेवारहरू छन्, पूजा गर्छ वज्राचार्यले, पुजारी छ उदास, उदास पनि बौद्ध हुन्, स्थानीय पुजारी। त्यसरी यसमा सर्वै समुदायको सहभागिता पनि छ। ल सुनिलजी आउनुभयो, उहाँको कुरा सुन्नु।
ए हजुर, मेरो यहाँ मोबाइल स्विच अफ भएर अलिकति डिस्टर्ब भयो, धन्यवाद है। जगमान सरले बोलिदिनु भएको छ। तपाईँले भन्नुभयो अब अष्टमातृकाका कुराहरू आए होइन, हामीले पनि यी आठै देवी नै हुन्, यी भैरव होइनन् भनेर उहाँहरूलाई भनिरहेका छौँ। उहाँहरूले अहिले बल्ल आएर पहिलो भैरव र सातवटा सप्तमातृका हो भनेर उहाँहरूले अचेल चाहिँ भन्न थाल्नुभएको छ। तर सप्तमातृका होइन, यो अष्टमातृका नै हो। र पुरानो कागजहरूमा भेटिए अनुसार चाहिँ तपाईँको 1908मा बाटाजु, अहिले बाटाजु भन्ने एक खलकहरू हुनुहुन्छ हाम्रो त्यति बेला जेठा बुढा के नारायण भनेर उहाँको नाम छ होइन। उहाँले चाहिँ नाय भएर भैरव भीमसेन द्वादश गुठीको गठन गर्नुभएको छ। अब पोखरामा बाटाजुहरू दुई खलकहरू छन्, एउटा तल्लो बाटाजु छ, एउटा माथिल्लो बाटाजु छ। माथिल्लो बाटाजुहरू म्याग्दीबाट झरेकाहरू र तल्लो बाटाजुहरू चाहिँ भक्तपुरदेखि नै पोखरा आएको। र माथिल्लो बाटाजुलाई पहिला पहिला गाग्रे भनिन्थ्यो र धपहरू भनिन्थ्यो। उहाँहरूले माटोको भाँडाहरू, गाग्रेहरू बेच्ने, विभिन्न सामग्रीहरू बेच्ने गर्नुहुन्थ्यो र त्यो भन्थ्यो। र अहिले भैरवको नृत्यमा उहाँहरूको सहभागिता र महत्त्व चाहिँ यी कागजपत्रहरूले पनि देखाउँछ। भीमसेन द्वादश गुठीमा भएका कागजपत्रले पनि उहाँहरूको महत्त्वहरू देखाउँछ र बाटाजु खलकहरूले विशेष गरेको देखिन्छ। त्यसपछि भारी खलकहरू छ र बिजुक्छे खलकहरू छ। अब जहाँसम्म अहिले प्रधानाङ्ग खलकहरूको अलिकति बढी हैकम छ या उहाँहरूले नै हामी नै हौँ भन्ने गरेको छ, यो चाहिँ उहाँ चाहिँ ज्वाइँ भएकोले चतुर्मान प्रधानाङ्ग चाहिँ बिजुक्छे खलकको ज्वाइँ भएको र बिजुक्छे खलकमा जुठो परेको बेलामा भैरव नृत्य सम्पन्न गर्नुपर्ने भएपछि ल ज्वाइँ तपाईँले गरिदिनुहोस् यो पटक, अब हामी त जुठो पऱ्यौँ, हामीले त केही गर्नुहुन्न भनेर ज्वाइँ चतुर्मानलाई दिएको देखिन्छ। र 2005 सालपछि चाहिँ चतुर्मानले यो नृत्यलाई चाहिँ नियमित गरेको देखिन्छ। त्योभन्दा अगाडि गणेशबहादुर भारी, चन्द्रबहादुर भारी र बिजुक्छे खलकहरू, यो थुप्रै खलकहरू छ र यसको योगदानहरू चाहे जसले गरे पनि यसलाई 225 वर्षसम्म नियमित बनाउन सक्नु भन्ने नै हाम्रो पोखरेलीको लागि महत्त्व। यसले व्यक्ति विशेषले हामी हौँ, सबैभन्दा महत्त्वपूर्ण म हुँ या हाम्रो बुवा हो, हाम्रो पुर्खा हो भन्नुभन्दा हामी सम्पूर्ण पोखरेलीले गरेको हो। यसलाई पोखरेलीले नै दायित्व लिने हो र यसको गर्व गर्न पाउने अधिकार पनि हामी सम्पूर्ण पोखरेलीको हो र कुनै परिवार विशेषले यसलाई बोकेर हिँड्नु चाहिँ आवश्यक पनि छैन। अहिले त भैरव समिति तपाईँहरूले थाहा पनि पाउनुभएको छ, पोखरामा सबैभन्दा धनी समिति पनि हो। करोडौँ रुपियाँ ब्याङ्क ब्यालेन्स गरेर करोडौँ रुपियाँमा आफैले मन्दिर बनाउन सक्ने गुठी हो यो चाहिँ। अब यो पछिल्लो चरणमा हामीले यसलाई व्यापारीकरण भएको चाहिँ देखेछौँ, यो चाहिँ अलिकति गलत हो भन्ने छ। अब 40,000 थैलो बुझाएपछि मात्र घरको आँगनमा नृत्यलाई बोलाउन पाउने, 40,000लाई बोलाएपछि फेरि 100 जनालाई भोजन ग्रहण गराउनु पर्ने, बोका चढाउनु पर्ने, यी विभिन्न नियमले गर्दाखेरि झन्डै झन्डै 1 लाख 2 लाख खर्च गर्नुपर्ने एउटा भैरव नृत्य सम्पन्न गर्न पनि गर्दाखेरि गरिबको लागि यो भएन कि भनेर हामीले विचार व्यक्त गरेका हौँ होइन। यो शुल्क घटाउँ, धेरैले भन्दा धेरैले हेर्न सक्ने बनाऊँ, आर्थिक रूपले मात्रै यसलाई भैरव नृत्यलाई नहेरौँ, यसको सांस्कृतिक पक्ष बलियो छ, यसको धार्मिक पक्ष बलियो छ, यसको तान्त्रिक पक्ष बलियो छ र यो नृत्य सम्पन्न गरेपछि सुख शान्तिहरू बढ्छ, रोग व्याधिहरू घट्छ। यी सम्पूर्ण कुराले गर्दा हामीले यो नृत्यलाई नियमित गर्नु मात्र होइन, यसलाई सहज र सरल पनि बनाउनुपर्छ भनेर लागेका छौँ। हामीले यसमा भएका रागहरूलाई पनि हामीले लिपिबद्ध गरेका छौँ, यसमा भएका सम्पूर्ण रागहरूलाई। त्यसपछि यसका दस्तावेजहरूलाई पनि हामीले सबै डिजिटाइज गरेर सुरक्षण बनाएका छौँ र अझै पनि त्यहाँ धेरै सामग्रीहरू छन्, उहाँहरूले नबुझेर नजानेर अब यो कुराहरू भइरहेको छ। र भैरव समितिका अहिले सक्रिय सदस्यहरूमा पनि तन्त्र पक्ष बुझ्ने कोही पनि नहुँदाखेरि यो पनि एउटा समस्या हो कि भन्ने देख्छु मैले। तन्त्र पक्ष पनि बुझ्नेहरू एक दुईजना सदस्यमा भएको भए या सल्लाहकारमा राखिदिएको भए उहाँहरूको सल्लाहले पूजा यसरी गर्नुपर्छ, विभिन्न चरणहरू यो हो, नृत्यको चरण यसरी हुनुपर्छ, हामीले कहीँ कतैबाट यो गल्ती भइरहेको छ यसलाई सुधारौँ भन्ने हुन्थ्यो। उहाँहरू कसैको कुरा सुन्न पनि चाहनुहुन्न। अब यो चिजहरू चाहिँ अलिकति नेगेटिभ पक्षहरू भैरव समितिको छ होइन। अब अरू केही विशेष मेरो तर्फबाट भन्नुपर्ने सन्तोषजी?
अब
धन्यवाद सुनिल सर।
हजुर, अब
यो कुराहरू अब भैरव समितिको आन्तरिक कुरा हो। यो आन्तरिक कुरामा हामी पस्न हुँदैन, किनभने यो भैरव समिति अब ताय मचा भन्यो आफ्नो आफ्नो टोलको हुन्छ, तर भैरव समिति भैरवनाथले पोखरा उपत्यकामा गएर बसेका, आफ्नै पालामा 4-5 वर्ष अगाडि बसेका नेवार पनि म त्यहाँ पस्छु भन्यो भने उसले पस्न सक्छ र सबै नेवारहरूलाई सङ्गठित गराएको छ यसले।
हजुर। सम्पूर्ण
अनि मैले के भन्छु भन्दाखेरि अहिले पुस्ताको हस्तान्तरण, दक्षताको हस्तान्तरण हुनुपर्छ, नत्र भने हाम्रो संस्कृति मासिन्छ भने पुस्ताको हस्तान्तरण र दक्षताको हस्तान्तरण अहिले नेवार युवकहरूमा छ। त्यसको ज्वलन्त उदाहरण पोखरामा पाइन्छ। पोखरा चाहिँ भैरव नृत्यमा बाजा बजाउने युवक, नाच्ने पनि युवक, एउटा राग गाउनेमा मात्रै युवकहरू छैन। सायद अबको चाहिँ नृत्यमा अब 4-5 वर्षपछि जुन नृत्यमा राग गाउने पनि होला, पुस्ताको हस्तान्तरण, दक्षताको हस्तान्तरण त्यहाँ छ।
राग गाउने तालिम भइसकेको छ, तालिम भइसकेको छ,
र अब त्यहाँ चाहिँ नि पुरानो यसले कसले लग्यो त्यहाँ, आज सिधै पोखरामा नआइकन मैले पोखराका बुढा बुढा नेवार बुढाहरूले भनेको सुनेको, जुन अहिलेको भैरवको मन्दिर बनायो, पहिले त मान्छेको आवासीय घर जस्तो थियो, त्यो चाहिँ लमजुङ रागिनास धमिली कुवा त्यो सिद्धि डिठा रे, त्यतिखेर थर के थियो, नेवारै होला, ऊ डिठा रहेछ।
राग गाउने पनि भइसक्यो।
डिठा भनेपछि त अब अदालतको न्यायाधीश हो, सिद्धि डिठाले चढाएको घर भन्छ। तिनका सन्तान लमजुङ रागिनासको धमिली कुवामा छ अरे, त्यसको इतिहास त हरायो। अहिले भैरव हाम्रो हो, हाम्रो पुर्खाले गरेको भन्नेहरूले त्यो सिद्धि डिठाको नाम त सम्झेन। मैले हाम्रै लक्ष्मण श्रेष्ठ अहिले बाह्र भैरवको चाहिँ अनुसन्धान पिएचडी गर्दै हुनुहुन्छ, जान न राइना धमिली कुवामा सिद्धि डिठाको सन्तान को छ त्यो बुझ्नुहोस्। बेनीमा छ अरे सुब्बा सीतारामको सन्तान भनेर मलाई टेकबहादुर श्रेष्ठले भन्नुभएको। बेनी त त्यही हो, जितारामको सन्तान। जितारामले त भीमसेनको मन्दिर बनाए र पोखराको चाहिँ नि भैरवको जुन अहिले मन्दिर बनायो, घर चढाएको, अनि लमजुङ राइना धमिली कुवाको सिद्धि डिठा, त्यसको त इतिहास त हरायो। भोलि त्यहाँ शिलापत्र बन्ला। अहिले कम्पिटिसन छ त्यहाँ, खलक खलकको कम्पिटिसन, कसले धेरै धन दिने। त्यो सिद्धि डिठाको नाम त हरायो नि, जगतदाता त ऊ हो। मैले सुनेको 1990 सालको महाजाँचमा सिद्धि डिठाका नाति यो हाम्रो बाजेको जग्गा हो, मेरो नाममा चाहिँ दर्ता हुनुपर्छ भनेर आएका थिए अरे। चन्द्रबहादुर भारीले यो देवताको चाहिँ नि जग्गा तिम्रो नाममा कसरी पास हुन्छ भनेर आफ्नो नाममा पास गरे चन्द्रबहादुर भारीले। चन्द्रबहादुर भारीले अहिले भैरव गुठीलाई त्यो जग्गा हस्तान्तरण गरेको धेरै भएको छैन, त्यो कुरा पनि बुझ्नु पर्यो। भने सिद्धि डिठाको नाति आउँदाखेरि उसले हड्काइदियो, गाउँको केटो बिचरा। अब त्यतिखेर चाहिँ चन्द्रबहादुर भारी धनशमशेरसँग सेकी गर्न सक्ने हर्ताकर्ता, उसले हप्काएर पठाइदियो, आफ्नो नाममा दर्ता गरे। तर चन्द्रबहादुरले त खाएन जग्गा, भैरव गुठीमा अहिले हस्तान्तरण गरिदियो जग्गा। त्यसको जग्गादाता त सिद्धि डिठा रहेछ, त्यसको सन्तान त त्यहाँ होला। अन्त कतै त कतै चाहिँ भैरव गुठीको इतिहासमा त्यो सिद्धि डिठाको पनि एउटा छेउ कुनामा त्यसको पनि नाम हुन पऱ्यो नि त। त्यस कारणले अब कुरा यो हो। तर त्यसले चाहिँ नि नेपाल मण्डलको नेवारी सभ्यता र संस्कृतिको सम्प्रेषण गरेको छ, त्यसलाई चाहिँ नि स्वस्ति शान्ति गरेको छ, व्यापारको वृद्धि गरेको छ। र अब यो गुठी सञ्चालन नेवारले गर्यो, तर चाहिँ राष्ट्रको सम्पदा हो, राष्ट्रको सम्पदा हो भन्ने त्यहीतिर जानुपर्छ।
अनि अर्को कुरो 1849 सालमा नेवारका चौधरी सुब्बा जिताराम, त्यो भीमसेन थानमा चाहिँ सुब्बा जितारामको कुनै पनि अभिलेख छैन, तर सुब्बा जितारामको चाहिँ श्रीमती अप्सरा देवीको घण्टाको अभिलेख छ त्यहाँ।
अहिले पनि छ।
त्यो चाहिँ नेवारको चौधरी रहेछ सुब्बा जिताराम। अब मन्दिर चाहिँ नि नेवारले बनायो, माथिको गजुर सुब्बा जितारामको चाहिँ एउटा गुरुङ मितले चढाएको रहेछ माथिको गजुर, त्यहाँ के अक्षर लेखिएको छ अरे त्यो पढ्न सकिँदैन भन्छ। तर नेवारहरूले के भन्छन् भने त्यो गजुर उसको गुरुङ मितले चढाएको हो भन्छ। त्यो गुरुङ मित को हो नेवारलाई त्यसको नाम थाहा छैन। गुरुङ के भन्छन् त, हाम्रो बाजेको मितले बनाएको गजुरमा हाम्रो बाजेले के अरे हाम्रो बाजेको चाहिँ मित नेवारले बनाएको मन्दिरमा हाम्रो बाजेले गजुर चढाएको भन्छ। अब त्यो नेवारको नाम के हो गुरुङलाई थाहा छैन भने सुब्बा जिताराम मन्दिर बनाउने, उसका गुरुङ मित खागे गुरुङ रहेछ, मौजा लामनाडाको, त्यो मेरो मामली खलकको, त्यो दस्तावेज फेला पर्यो। अनि अब त्यो चाहिँ नि भैरव भीमसेन मन्दिरको माकुराको जालै जालो, केही पनि छैन। अनि मैले के भने भन्दाखेरि खागे गुरुङको सन्तानहरू छन्, काठमाडौँबाट चाहिँ चित्रकारहरू लगेर 50,000 1 लाखै लागे पनि त्यसलाई पेन्टिङ गर्न पर्यो। जे पायो त्यो पेन्टिङ गर्न भएन। काठमाडौँका चित्रकारले त यो देवताको यो देवताको यो त्यो कसैले भन्नै पर्दैन, उनीहरूले गरिदिन्छन् भने हामीलाई थाहा छैन त्यस्तो कुरो भनेर भीमसेन टोलका चाहिँ नि नेवारहरूले मानेन। तर त्यो चाहिँ देवता कुन हो थाहै छैन, त्यो समन्वय। अब यहाँ चाहिँ गुरुङले पेन्टिङ गर्न लाग्यो भने आज तमुवानको हल्ला चलेको गुरुङले खाइदिन्छ भन्नु, तर खाने त होइन नि, आफ्नो चाहिँ त्यहाँ सम्बन्धन कायम गर्न खोजेको हो। अब त्यस्तै पनि चाहिँ इतिहास पनि छ। त्यस कारणले संरक्षण हामीले गर्नुपर्छ, त्यो नेपालको आफ्नो सम्पदा। मेरो कुरा यति हो, सबैलाई जानकारी होस्।
धन्यवाद सर। अब हामी अरू प्रश्न लिन्छौँ। महानुभावहरू कसैको केही छ भने यहाँहरूले संक्षेपमा राखिदिनु होला। महानुभावहरूको राय, सल्लाह, सुझाव, जिज्ञासाहरू विषयसँग सम्बद्ध रहेर केही छन् भने यहाँहरूले राख्नुहुनको लागि म कृपया अनुरोध गर्छु। बिरुराज राजोपाध्याय।
हजुर।
सबैमा नमस्ते। हाम्रो सरले जुन भन्नुभयो त्यो अघि बिचमा हाम्रो डाक्टर जगमोहन गुरुङज्यूले भन्नुभएको त्यो अलि तपाईँले पनि एकचोटि प्रश्न गरिदिनु होला। एउटा कुरा के भन्नुभयो भने उहाँले राणाकालदेखि मात्र पोखरामा भन्नुभयो, त्यो अलि मिलेन कि जस्तो लाग्यो एकचोटि। त्यो हाम्रो बाह्र भैरवको जुन कुरा छ त्यो त अलि अगाडि नै होला जस्तो लाग्छ पोखरामा। एकचोटि त्यो बारेमा एकचोटि भन्नु, हिस्ट्री इतिहासको बारेमा एकचोटि।
अब 1856 भनेको राणाकाल चाहिँ होइन, 1856 भनेको त शाहकाल हो होइन।
हो, अच्छा,
त्यति बेला भीमसेन थापा प्रधानमन्त्री थिए भने अब राजा गेवानको, सायद गेवानको समय थियो होइन।
सरी सरी, म मिस्टेक भएँ। पृथ्वीनारायण शाहभन्दा अगाडि पनि थियो कि भन्न खोजेँ मैले, सरी है।
ए, पृथ्वीनारायण शाहकालभन्दा अगाडि।
होइन होइन, अब चाहिँ नि यहाँ कुरो पृथ्वीनारायण शाहभन्दा अगाडि यो हुन सक्दैन, किनभने पोखराको चाहिँ भैरवको नृत्यमा जुन राग गाउँछ, जय जय रणजित मल्ल देव भनेर गाउँछ।
ए ए ए
रणजित मल्ल भनेको त पृथ्वीनारायण शाहको समकालीन हो, गीतै
ए ए
समकालीन
रणजित मल्लको जय जय भनेर गाउँछ।
अच्छा
पोखरामा नेवारको बस्ती पृथ्वीनारायण शाहको समयभन्दा अगाडि थियो,
अच्छा
छोपे थियो।
किनभने पृथ्वीनारायण शाहको दिव्य उपदेशमा पोखराको हटिया भन्ने उल्लेख आएको छ। हटिया भनेको नेवारको बस्ती, नेवारको बस्ती हो। किनभने पृथ्वीनारायण शाहको समकालीन पर्वतका राजा कीर्तिबम मल्लको पालामा कुसुममा चाहिँ नेवार पुगिसकेका छ।
पुगिसकेका थियो।
कीर्तिभवन मल्ललाई ऋण हालिदिएको छ 100 रुपियाँ महेश्वर नेवारले।
हजुर।
त्यो महेश्वर नेवार भनेको महेश्वर प्रधान रहेछ, तामापत्रै छ।
ए।
त्यस कारणले राम शाहको पालामा गोर्खामा नेवार गए। अनि भक्तपुरका जोशीलाई कृष्ण चौधरी भनेर बला पठाएको छ गोर्खामा।
हजुर।
गोर्खा ठुलो आँगनको जोशीहरू कुसमा गएका छन्। त्यसैले पृथ्वीनारायण शाहको समयभन्दा पहिले पनि फट्टाफुट्ट फट्टाफुट्ट रूपमा नेवारहरूको बस्ती गइसकेका छ।
फाटाफुट्ट चाहिँ गए, समूहगत चाहिँ गएन।
ए।
त्यो भयो। तर पछि चाहिँ नि जब पृथ्वीनारायण शाहका छोरा प्रताप सिंह शाहको श्रीमती राजेन्द्र लक्ष्मीको समयमा काली गण्डकी सम्मको राज्य जितेपछि कीर्ति सिंह नेवार भन्छ। कीर्ति सिंह नेवारलाई मादी पश्चिम काली पूर्वको नेवारको चौधरी भनेर दिएको छ।
दिएको छ।
भनेपछि त्यसैखेर मादी पश्चिम काली पूर्वमा त धेरै अब अहिलेको चाहिँ स्याङ्जा, कास्की नेवारको बस्ती बसिसकेको रहेछ। कीर्ति सिंह नेवार भनेको छ। त्यो कीर्ति सिंह नेवार कहाँको हो? तर उसको खानकी भए त पोखरा होइन कास्की, कास्कीमा उसलाई खेत दिएको छ भने पोखराको कुनै नेवारको चाहिँ पुर्खा होला। तर अब कसैको चाहिँ त्यहाँबाट विस्थापित भएर गए, कसैको सन्तानै मासियो भने अब त्यस्तै हुने हो। त्यसपछि पोखरामा नेवारहरूको बस्ती धेरै उठ्यो, किनभने त्यो बेला त युद्धको बेला थियो, कर खजानाको भारी बोकेर जान पर्ने, आफ्नो खर्च खाएर अनिवार्य रूपमा। अनि पोखराको नेवारको बस्ती उठ्यो सरकारी झाराटन्टले। अनि पोखराका नेवारहरूलाई हुलाकको भारी बाहेक अरू भारी नबोक्नु भन्ने। हुलाक भनेको त उहिले बागलुङबाट तोडा चल्थ्यो, त्यो तोडा बोक्ने, त्यो बाहेक अरू भारी नबोक्नु, तिमीहरू जहाँ गए पनि आएर आवाज गुलजार गरेर बस भनेर व्यवस्थित गराएको छ। र भैरव नृत्य चाहिँ अगाडि होइन, रणजित मल्लकै जय भनेर गीत गाइराखेको छ र
हजुर।
त्यही कालदेखि मात्रै हो।
नवदुर्गासँग चाहिँ सम्बन्धित मानेको छ। त्यो चाहिँ वज्रयानी परम्पराको हो, किन वज्राचार्यले ख्वापा चाहिँ जगाउने त्यस्तो। तर अब यहाँ मूलमा नवदुर्गामै चाहिँ पूजै हुँदो रहेछ। नवदुर्गामा वज्राचार्यले त्यो ख्वापा जगाउने परम्परै रहन्छ अहिले। मैले सर्वज्ञमान वज्राचार्य के अरे सर्वज्ञमान प्रधानाङ्गसँग सोद्धाखेरि को आउँथ्यो त यहाँ ख्वापा जगाउनु भन्दाखेरि भक्तपुरको विष्णुवीर वज्राचार्य आउनुहुन्थ्यो भन्यो।
छैन, छैन।
ए विष्णुवीर वज्राचार्य कसको पुर्खा हो भन्यो, उहाँको नाम ट्याली भएन।
ए।
अहिले उहाँ भक्तपुरको चाहिँ नवदुर्गामा बुझ्दाखेरि त्यहाँ वज्राचार्यको कुनै दायित्वै छैन, हट्यो। गुठी नभएर हो कि बा, त्यहाँ एउटा कर्मचारी भन्दो रहेछ, तर कर्मचारी श्रेष्ठ कर्मचारी होइन, त्यहाँ कर्म गर्ने हुनाले महर्जनलाई कर्मचारी भन्दो रहेछ, उसले पूजा गर्दो रहेछ।
हजुर।
ऊ त देवपाला हो नि त, ऊ त देवपाला हो, नाच्ने त गोठु छन् त्यहाँ,
हजुर।
त्यहाँ चाहिँ गोठु बाहेक अरूले नाच्न पाउँदैन, गाउन पाउँदैन। तर पोखरामा चाहिँ नि नेवार भनेपछि
सबैले नाच्छ।
गाउन पनि पाए, नाच्न पनि पाए। र अब अहिले चाहिँ नि त्यो नाच्ने मान्छेको सहायक नेवार बाहेकको गैर युवकहरू, युवक नाच्ने भएपछि उसले त आफ्नो साथी ल्यायो, त्यसरी घुसिसकेको छ। गैर नेवार पनि उसको चाहिँ नि सहायक भएर बसेको छ। त्यसरी बिस्तारै त्यो चाहिँ नि गोठुको दायराबाट नेवारमा गयो।
भएर बसेको छ।
अहिले नाच्न नपाए पनि अब त्यो नाच्ने व्यक्तिको सहायकको रूपमा गैर नेवार पनि त्यहाँ घुसिसकेको छ।
हस्, धन्यवाद।
अब अरू कसैको केही प्रश्न छ यहाँले राख्नुहोला कृपया। राजेशजी राख्ने हो?
नमस्ते सबैलाई। मेरो एउटा सानो एउटा थियो, त्यो भुचा र कौवाचाको बारेमा अलिकति बुझ्नु पायो भने। भुचा भनेपछि हामीले काठमाडौँमा त स्याललाई भुचा भनिन्छ, कौवाचा फेरि काठमाडौँमा जहाँ जताततै सेतो हुन्छ, तर पोखरामा मैले देख्दा चाहिँ कौवाचा रातो छ। त्यसको बारेमा हल्का के बुझ्नु पायो भने।
सुनिलजीले भनिदिनुहोस् न।
अब यो कवचा र भुच्चा दुईवटा बच्चाको जुन कथा छ, हाम्रो आख्यान अनुसार चाहिँ के छ भने सृष्टिको जिम्मा ब्रह्माबाट जब शिवले लियो, शिवले लिइसकेपछि शिवले र पार्वतीले अलग अलग सृष्टि गरे। शिवले सृष्टि गर्दा भुच्चाको जन्म भयो भने पार्वतीले सृष्टि गर्दा कवचा जन्म भयो। र त्यो कस्तो भने एउटा मासु मात्र र एउटा हड्डी मात्र, र सृष्टि चाहिँ एकोहोरो सृष्टि हुँदैन, समागम नभई सृष्टि हुनुपर्छ भन्ने चाहिँ त्यसपछि भएको भन्ने एउटा किंवदन्तीहरू पनि छ। र समागम गर्नुपर्ने भएपछि यो शिवलिङ्गका कुराहरू, त्यसपछि शिवलिङ्ग आएर समागम गर्नुपर्ने कुराहरू, र दुईटा नर पुरुषको समागम नभइकन सृष्टि हुँदैन। एक्लै एक्लै सृष्टि गऱ्यो भने यस्तै गरेर कवचा र भुच्चा जस्तो जन्म हुन्छ भन्ने किसिमको एउटा प्रतीकको रूपमा पनि लिइन्छ त्यसलाई। र ख्याक नै हुन् यी बच्चाहरू, होइन, अपुरो ख्याक भनौँ न, एउटा हड्डी मात्र भएको र एउटा मासु मात्र भएको। जहाँसम्म त्यो सिम्बोलाइजको ख्वापाको कलरको कुरा छ, अब यो के कस्तो कारणले काठमाडौँभन्दा भिन्न भयो भन्ने कुरा चाहिँ ठ्याक्कै थाहा छैन, होइन। पोखरामा कवको चाहिँ सेतो सेतो धर्सो बनाएको हुन्छ भने ठ्याक्क भुच्चाको चाहिँ रातो मात्र हुन्छ। यसमा खासै त्यो विशेष भिन्नता चाहिँ होइन। उपत्यकामा भएका भुच्चाहरू र पोखराको भुच्चा उस्तै उस्तै उही नै हो। यो किंवदन्तीहरू चाहिँ अब विभिन्न किसिमका किंवदन्तीहरू छन्, होइन। ती किंवदन्तीको लाई सत्यता मान्न नि सकिँदैन, हामी आख्यानलाई आख्यानका रूपमा नै लिन्छौँ, होइन। ती बच्चाहरू चाहिँ डाकिनीका बच्चा हुन्, त्यही भएर आमाले सँगै लिएर हिँडेको पनि भन्ने गरिन्छ पोखरामा, होइन। डाकिनी भन्नाले पार्वती भए। अब यता आएर महादेव र शिव र पार्वतीको दुईटाको अलग अलग बच्चा हो भन्ने पनि गर्छ। तर जे होस् यो ख्याकको प्रतीक हो। र यी हाम्रो गणनाचमा भैरवका गणहरूमा सबैभन्दा साना बच्चा गणहरू यिनीहरू दुईजना हुन्। अब यो विषयमा जगमान सरलाई अलिक बढी विशेष थाहा हुनुपर्छ।
अब यसमा नेपाल भाषामा जे भने पनि छोटकरी रूपमा भन्ने हो भने नेपाली भाषामा बौसीले छौडा खेलाउँछ भन्छ नि, त्यो छौडा हो। त्यो बौसीले छौडा खेलाउँछ भन्ने छ नि त, छौडा खेलाउँछ।
छौडा हो,
छौडा खेलाउने को त? काली भैरव। काली पनि भैरव हुन्छ, त्यो त माहेश्वरी हो, रुद्रायणी हो।
माहेश्वरी हो।
सबभन्दा आकर्षण हेर्ने, सबभन्दा अगाडि डाकिनी बौसी, बौसीको पछाडि दुईटा छौडा। तर डाकिनीले होइन, कालीले नचाउँछ छौडा, त्यसलाई ज्योति, त्यसलाई ज्योति भन्छ।
कालीले नचाउँछ,
आकर्षक हेर्न पर्ने त्यो कस्तो मजाले चाहिँ नि अब छौडाले कालीलाई गिज्याउँछ, कालीले उसलाई बस पार्न खोज्छ। भैरवको नृत्यमा सबभन्दा आकर्षक नृत्य भनेको ज्योति, त्यसमा काली भैरवले छौडा खेलाउँछ, त्यो छौडा हो त्यो। भनेपछि अब अहिले एउटा के हो, केसी भन्ने आएको छ नि, म चाहिँ माता हुँ भने सबै फ्रड हो, फेक हो, के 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 के, पार्वती त बौसी हो भनेको छ नि। पार्वतीमा महाविद्या पनि छ, शूद्र विद्या पनि छ, महाविद्या पनि छ, शूद्र विद्या पनि। शूद्र विद्या भनेको बौसी हो, किनभने बौसी त ट्राफिक प्रहरी, सबभन्दा अगाडि त ट्राफिक क्लियर गरेर हिँड्ने, दोबाटो दोबाटोमा मन्दिर मन्दिरमा बत्ती दिएर हिँड्ने, देवला गर्ने, त्यो ट्राफिक प्रहरी हो। बौसी विद्या भने शूद्र विद्या हो, त्यो पार्वतीकै अंश हो। र कालीले चाहिँ नि छौडा खेलाएको छ। यसरी बुझ्नुपर्छ, एकदम सजिलो छोटकरी सबैले बुझ्ने कुरा।
छौडा हो। अब
अरू कसैको केही छ त? यहाँहरूको छ भने कृपया अन्तिम प्रश्नको रूपमा राख्नुहोस्। अब सुनिल सर हजुरले नै राखौँ अन्तिममा। अब हजुरको केही भन्नु बाँकी छ अन्तिममा भने?
होइन, अब अन्तिममा
सन्दीप भाइ, म एउटा कुरा राखौँ।
ए हजुर हजुर,
सबैलाई नमस्कार है।
ए पुरुषोत्तम, डाक्टर पुरुषोत्तम लोचन श्रेष्ठ सर, नमस्कार सर, राख्नुहोस् सर।
हाम्रो जगमान सर भयो, सुनिल भाइले नै बोलाउनु भएको पोखरामा गएँ।
नृत्य देखाउन।
अब एउटा पोखराको बाह्र भैरव नाच भन्ने लेख पनि लेख्न पाइयो, सन्तोष लागेको छ। अब धेरै कुराहरू त्यहाँ छन्, अब समय पनि छैन। जहाँसम्म यो के भन्छ भुच्चा र कमो भन्नुभयो, अब आफ्नो आफ्नो तर्कको कुरा होला। पोखराको बाह्र भैरव नाच भक्तपुरको नवदुर्गा गणबाट धेरै हदसम्म इन्सपायर्ड छ र त्यसमा रणजित मल्लको नाम पनि आएको छ। अब यसमा मलाई जहाँसम्म लाग्छ, यो मैले यो किताबमै पनि यो आर्टिकलमा पनि लेखेको छु। अनि यो भुच्चा र कमोले नवदुर्गा गणका सिम्ब र दुम्ब, अब अघि छौडा छौडीको कुराहरू आयो, आफ्नै ठाउँमा होला त्यो, तर मलाई जहाँसम्म लाग्छ भुच्चा र कमोले चाहिँ नवदुर्गा गणको सिम्ब र दुम्ब, सिंह र दुम्बको स्मरण चाहिँ हुन्छ, त्यो हो। अनि म अलिकति यहाँ पढेर सुनाऊ, समय धेरै छैन। यो पोखराको बाह्र भैरव नाचको निष्कर्षमा मैले के भनेको छु त भन्दाखेरि, भीम भैरव नृत्यकै परवर्ती विकास बाह्र भैरव नाच हो। भीमसेन मन्दिर भैरव मन्दिरको स्थापना जितारामका पिता गर्जनारायणको समयमा भइसकेको देखिन्छ। भीमसेन र भैरव मन्दिरको स्थापना भएको समयतिर कास्की र भक्तपुर स्वतन्त्र राज्य थिए। सिद्धिनारायणका समकालीन भक्तपुरका राजा रणजित मल्ल थिए। साङ्ग्रामिक सुरक्षाको दृष्टिले त्यतिखेर गोर्खाको विरुद्धमा भक्तपुर र कास्की बीच राजनैतिक कूटनैतिक सम्बन्ध स्थापना हुन पुगेको देखिन्छ। यसरी सिद्धिनारायण शाहको पालामा भक्तपुरबाट पोखरा पुगेका गर्जनारायणहरूका आफ्ना नृपति र त्यति बेलासम्म पनि रणजित मल्ल नै थिए भन्ने कुरा निश्चित रूपले जानिन्छ। यस कुराको पुष्टि भैरव नृत्यका क्रममा गाइने रागमा रणजित मल्लको नाम उल्लेख हुनुबाट पनि मिल्छ। भैरव नृत्यप्रति राजा रणजित मल्लले समेत भक्तिभाव राखेको रणजित नृपति भगति सतवमती भन्ने स्पष्ट उल्लेख भएको आधारमा यो नाच रणजित मल्ल छँदै अझ उनकै पनि सल्लाह सुझाव र प्रेरणा पाएर गर्जनारायणहरूले आरम्भ गरेका हुन् भन्ने देखिन्छ। यस कुराको थप प्रकारान्तर पुष्टि नेपाल सम्बत 921 विक्रम सम्वत 1858 को किकम्पाको अभिलेखबाट पनि मिल्छ। कुल भूमि छाडेर जुनसुकै जाति जहाँसुकै बस्न गए तापनि संस्कृति र संस्कार जातीय पहिचान बनेर अभिन्न रूपले सँगसँगै आउँदो रहेछ। नयाँ ठाउँमा नूतन प्रयोगका साथ विस्तार भई समृद्ध हुँदो रहेछ। पोखराको बाह्र भैरव नाच पनि यस कुराको एक सुन्दर उदाहरण हो। अब यहाँनिर एउटा कुरा चाहिँ अनौठो के लाग्यो भने त मलाई यो बाह्र भैरव नाच पोखरामा पुगिसकेपछि अघि जगमान सरले भने जस्तै जस्तो नवदुर्गा गणमा सप्तमातृका छ, यो मुखुन्डो धारण गर्ने पोखराको बाह्र भैरव नाचमा पनि उस्तै छ। अब त्यसमा चाहिँ एउटा अर्को अधिष्ठात्री देवीलाई राख्दाखेरि त्यहाँ काली हुन्छ, अष्टमातृका हुन्छ। यता पनि अब त्यो सप्तमातृकामा चाहिँ अब त्यो सप्तमातृकामा काली पछि चाहिँ अधिष्ठात्री देवी यहाँ सिफोदेव भन्छ, महालक्ष्मी हो, अष्टमातृका नै हुन आउँछ। त्यो कुरा चाहिँ मिल्छ। अब तर एउटा कुरा चाहिँ कस्तो अचम्म लाग्यो भने यदि तान्त्रिक रूपबाट हेर्ने हो भने अब वज्राचार्य भन्यो, अब भक्तपुरबाट वज्राचार्य लाने, त्यसपछिबाट आएर कहिले ललितपुरबाट लाने भनेर भन्नुभयो। यो कुरा मलाई एकदम अलमल लाग्यो। जस्तो पोखराको बाह्र भैरव नाच वज्रयान तन्त्रबाट प्रभावित हो कि यो शैव शाक्त तन्त्रबाट प्रभावित हो, अचम्म लाग्यो मलाई। अब यदि त्यसो कहिले अब आचाजु नवदुर्गागणको आचाजु त अब त्यहाँ किसान आचाजु अथवा ज्यापु आचाजु हुन्छ, कर्माचार्य पनि दुई थरीको हुन्छ, एउटा उच्च जातको एउटा ज्यापु हुन्छ, त्यो आफ्नै ठाउँमा छ। यो शैव आचाजु र वज्राचार्य आचाजु, अघि तपाईँले गुभाजुको कुरा गर्नुभयो। अब कहिले गुभाजु कहिले आचाजु, कोही नपाएपछि आचाजु पनि लाने भनेर तपाईँहरूले भन्नुभयो। अब यो बाह्र भैरव नाच आफ्नो अनुशासन अनुसार जाने हो भने त कि त वज्रयानी परम्पराबाट नै जानु पर्यो, होइन भने कि त शैव उसबाट पनि जानु पर्यो। अब त्यहाँ मुकुन्डो धारण गरेर नाच गरिसकेपछि आफ्नो यन्त्र मन्त्र मुद्रा अनुसारले नाच्छ कि नाच्दैन, यी कुराहरू चाहिँ छन्। अब धेरै कुराहरू छन्, तर जे होस् यति भनौँ, कहिले वज्राचार्य कहिले शैव आचार्य भनेर भनिसकेपछि त्यहाँको त्यो तालमेल नमिलेको हो कि जस्तो मलाई चाहिँ लाग्यो। तर जे होस् यति निष्कर्ष भनौँ, नेपाल तन्त्रको देश हो। तन्त्रको साझा चौतारीमा सम्प्रदाय भेद गौण हुन पुग्छ। मैले धेरैचोटि भन्दै आइरहेको कुरा हो, के बौद्ध के शैव, धार्मिक समन्वय, सांस्कृतिक एकता र सद्भाव, सह अस्तित्व नेपाली संस्कृतिको मूल वैशिष्ट्य हो। यो कुरालाई हामीहरूले बिर्सनुहुन्न। अब लामो कुरा नगरौँ, सबैलाई नमस्कार।
धन्यवाद। पुरुषोत्तम सरलाई म एउटा जानकारी दिउँ। 2052 सालसम्म नियमित रूपले भक्तपुरका वज्राचार्यले मात्र गर्थे, त्यो पनि एउटै सन्तानका पुर्खौली हुँदै आएको थियो।
ल मेरो कहानी ए
र 52 सालपछि जब उहाँहरू नेपालगञ्जमा जानुभयो र नेपालगञ्जपछि पनि उहाँका सन्तानले यो गुभाजु परम्परा नै त्याग्नुभयो। त्यसपछि विकल्प केही पनि गएन, उहाँको सन्तति समाउन सकिएन। नसकिएपछि त्यसपछि विकल्पको रूपमा चाहिँ गुभाजु नै ल्याइए, तर उहाँको सन्तान नभए पनि गुभाजु ल्याइयो। यो क्रम तपाईँको झन्डै झन्डै 61 सालसम्म रह्यो र त्यसपछि 72कोमा उहाँहरूले नजानेर भनौँ या गल्तीवश भनौँ एकजना आचार्यलाई लगेको देखिन्छ, एकजना मात्र। र हामीले त्यो आचार्य गर्नु हुँदैन है भनेपछि 79मा फेरि सुधार भएर वज्राचार्य नै लैयो, तर पाटनको वज्राचार्य लग्यो होइन। अब अहिलेको 83को नृत्यमा हामीले उहाँहरूलाई सुझाव दिएछौँ, भक्तपुरबाटै सकेसम्म भक्तपुरकै वज्राचार्य ल्याउँ, किनकि हाम्रा पुर्खा पनि भक्तपुरबाट आएको, नृत्य पनि भक्तपुरबाट आएको र हाम्रो गुभाजु पनि भक्तपुरकै गरौँ, यो काठमाडौँमा खोज्न जाने पाटनमा खोज्न जाने नगरौँ भनेर हामीले उहाँहरूलाई भनेका छौँ। र अबको 83देखि चाहिँ नियमित रूपमा भक्तपुरको गुभाजु नै हुँदैछ, आशा गरौँ।
ल धेरै धेरै धन्यवाद छ, बधाई छ, राम्रो कुरा सुनाउनु भयो। हस्।
यो कुरो के हो भने अब कुरा बुझे आफ्नो, कुरा नबुझे आफ्नो। म त चाहिँ नेवार समुदायको होइन, त पोखराको नेवारको चप्पा चप्पा कुरा मैले बुझेको छु। अब त्यहाँ तन्त्र पनि बुझ्न पर्यो, संस्कृति पनि बुझ्न पर्यो। तन्त्रै नबुझ्ने, संस्कृति नबुझ्ने, अलिकति राजनीति हाइकम भएकोले जे भने त्यो हुन्छ, जे भने त्यो भइरहेको छ भने काठमाडौँबाट वज्राचार्य लान पर्यो, खर्च धेरै चाहियो नि। पोखरामा पनि रहेछन् वज्राचार्य, तिमीले सक्छौ ख्वाप जगाउन? मैले सक्छु भन्यो, उसले जगायो, जाग्दै जागेन। नाटकै गर्ने भने म जागेँ भनेर काम नपर्थ्यो नि त, जाग्दै जागेन भनेपछि उसले जानेन भनेपछि अनि बद्रीरत्न वज्राचार्य लगेको म थाहा पाउँछु वज्राचार्य। त्यसपछि कसले कसले फेरि उहाँ तौमडी टोलको चाहिँ नि भैरव भनेपछि तौमडी टोलको चाहिँ भैरवको चाहिँ नि कर्माचार्यलाई लगेछ। अब शैव तन्त्र बौद्ध तन्त्रमा फरक पऱ्यो नि त। अब अस्ति चाहिँ नि त्यहाँ काल भैरव थापना गरेको छ, फेरि त्यहाँ बटुक भैरव थापना गरेको छ सबभन्दा माथि टपमा। यो भैरव भनेको त समयपछि खाने हो, राहाँको छ्याला खाने भैरव हो। त्यो बाहुनलाई चाहिँ पुजारी राखेको छ, बाहुनले चाहिँ राहाँको छ्याला खान्छ त, त्यो पुजारी आफैले खानुपर्छ छ्याला, पुजारी त भैरव हो नि। जो भैरव भएर बसेछ राहाँको छ्याला खानु पर्यो, आइला पनि खान पर्यो, त्यस्तो छ त्यहाँ। अब अहिले त्यहाँ चाहिँ पुजारी छ, आफ्नो चाहिँ नि उदास पुजारी पनि छ, बिन्दुवासिनी एउटा पर्वते बाहुनलाई पनि पुजारी राखेको छ, अझ माथि बटुक भैरवको पुजारी पनि राखेको छ भने त्यो भैरवले परम्परागत नेवार उदासको कुरा सुन्ने कि पर्वते बाहुनको कुरा सुन्ने कि त्यो झा बाहुनको कुरा सुन्ने?
ब्राह्मण छ।
लको बको भयो त्यहाँ, लको बको भयो भनेपछि देवताले कसको चाहिँ कुरा सुन्ने, कुन पुजारीको कुरा सुन्ने?
अब भैरव भैरवको झगडा होला भन्ने भयो।
त्यो त चाहिँ राहाँको चाहिँ छ्याला खाने, समय बजी खाने, अब त्यो हो, त्यस्तो भइराखेको छ। यो आन्तरिक कुरा हो, भन्न नहुने कुरा।
तर यहाँ चाहिँ नि अब हाम्रो वरिष्ठ संस्कृतिविद, वरिष्ठ प्राध्यापक डाक्टर भक्तपुरको, उहाँलाई मैले सुनाएको यो कुरा, उहाँलाई मैले सुनाएँ। त्यही कारण कुरो यो भइरहेको छ। अहिले त यो भएन भन्यो भने के रे भन्छ, यो किन नभएको भने के रे भन्छ। किनभने मैले भने तन्त्र जानेको छैन, संस्कृति जानेको छैन, अलिकति राजनीति हाइकम भएको धन भएको मान्छेले यसो गर्ने भनिदिएपछि त्यो सिद्धियो। त्यही भइरहेको छ। त्यसले गर्दाखेरि मन्दिर त बन्यो, काल भैरवको चाहिँ नि उहाँ काली भैरव भन्छ, काल भैरवको मूर्ति स्थापना गरेर चाहिँ हनुमान ढोकाको, अनि हनुमान ढोकाको काल भैरवको पुजारीहरू गुभाजुहरू लगेर गए त्यहाँ। जुन काली भैरव भनेर नाचेको छ काली, त्यो कालीको त थाहा छैन, त्यो त ख्वापा त कोठामा लगेर थुनेर राखेको छ भने 12 जना चाहिँ निरीह व्यक्तिहरू भएको ठाउँमा अर्को एउटा बडे मानको कुरालाई ल्याइदिएपछि उनीहरूको थान भयो त त्यहाँ मान भयो। त्यो त काल भैरव त होइन। अहिले त काल भैरवको मूर्ति स्थापना गरेको छ, त्यो त काली भैरव हो। कालीलाई भैरव भन्यो, धरणी बराहलाई धुमबाराही भनेको जस्तो, मानेश्वरलाई मानेश्वरी भनेको जस्तो। अहिले त हाम्रो धुमबाराही, बाराही मध्येको एक हुन्छ धुमबाराही भने त्यो बराह हो, धरणी बराह। त्यस्तै उहाँ कालीलाई चाहिँ नि भैरव भन्न थाल्यो,
भन्न थाल्यो।
त्यो त महेश्वरी हो, त्यस्तो हो। त्यस कारणले अब यहाँ चाहिँ नि तन्त्रको कुरो र बिजुली एउटै हो। बिजुलीको कतै तार चाहिँ जुध्यो भनेदेखि भ्रष्ट हुन्छ। उहिले चाहिँ नि के हुन्थ्यो भने राणा कालमा राणा भनेर हुन्छ, राणा एउटा नेवारले अथवा कसैले अपराध गर्यो, ज्यान मार्यो, चोर्यो, अपराध गरेको छ, सिपाहीले लखड्दै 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 लग्यो, एउटा नेवारको घरभित्र पस्यो, नेवारले होइन आगम होइन र रातो कपडा टाँगेर हाम्रो आगम हो भनिदिएपछि त्यो सरकारी सिपाही त्यहाँभित्र पस्न पाइँदैन। त्यस्तो आगम होइन तर ज्यान मार त्यो साइदो वा चोरलाई जोगाउनको लागि एउटा रातो कपडा छ, हाम्रो आगम हो भनेपछि त्यहाँभित्र पस्न नपाउने। राणाहरूमा त्यो मर्यादा थियो। त्यस कारणले अब त्यो तारहरू जुध्यो भने, एउटा तार छिन्यो भने बत्ती बल्छ? बत्ती बल्दैन। तन्त्र पनि त्यही हो, तन्त्र भन्ने विज्ञान हो। त्यस कारणले चाहिँ नि अहिले नेपालमा शक्तिपीठ चिनेकै छैन, शक्तिपीठ चिने पनि त्यहाँ पूजा भएकै छैन। प्रकारान्तरले अर्को कुरा आयो, बगलामुखीमा चाहिँ नित्य पूजा हुने नै थिएन, अहिले कुम्हेश्वरको पुजारीले पूजा गर्न थाले नित्य पूजा। टुँडिखेलको भद्रकालीमा नित्य पूजा हुँदैन, नित्य पूजा गर्ने गुभाजु नै छैन। त्यहाँ चाहिँ देवपाला छन्, देवपाला पढे उसले यसो त्यो पानीले पखालिदिन्छ, यसो हात छरिदिन्छ, त्यहाँ रिन्यू रिचार्ज भएकै छैन। त्यस्तो भइरहेको नेपाल मण्डलको तन्त्रको अवस्था यो छ। त्यस कारणले किन यसो गरिस् भन्यो भने के रे भन्छ, किन यसो गरेन के रे भन्छ। हामी निरीह छौँ। त्यस कारणले राजनीति पहुँच भएको, अलिकति धन भएको, भाषा चोकन आयो भन्छ नि, त्यस्तैले भन्छ, त्यो भइरहेको छ, त्यो राम्रो होइन। मैले चाहिँ नि पुरुषोत्तम लोचन सरलाई यति सुनाएको, किनभने तपाईँ चाहिँ नि नेवारको इतिहासविद, नेवारको मात्रै इतिहासविद नभइकन नेपालको इतिहासविद, तपाईँले चाहिँ नि भक्तपुरको पुस्तक लेख्नु भएको छ, भक्तपुरको चाहिँ नि नवदुर्गा गणको किताब लेख्नु भएको, सभ्यता कसरी संरक्षण गर्ने भने पनि खान पाए पनि नपाए पनि तपाईँको दायित्व हो, तपाईँले बोलिदिन पर्छ। र यहाँको नेपाल मण्डलको पनि गतिविधि त्यस्तो भएको छ। नेवारहरू निरीह छन् अहिले, प्राज्ञिक व्यक्तिहरू निरीह छन्। बाठा बाठाहरूले चाहिँ जुन दल आए पनि जुन सरकार आए पनि जागिर खाने निवेदन दिएर तपाईँ हामी जस्तो स्वाभिमानी मुख बजाउने हाम्रो वास्ता व्यस्त हुँदैन। तर हाम्रो वास्ता व्यस्त नहुनु होइन, अब चाहिँ तन्त्रको संस्कृतिको वास्ता व्यस्त नभएपछि अब यो चाहिँ राष्ट्र अग्रगमनतिर कता किन जान्छ? यो त तार तार
म जगमान सरलाई उच्च आदरका साथ सम्मान गर्छु। मलाई यत्रो शब्द सम्मान गरेर यति इन्सपायर गर्नुभयो। सत सत नमन जगमान सरलाई।
मैले यथार्थ कुरा भनेको, तपाईँको बढी चढाइ गरेको होइन, यथार्थ कुरा भनेको।
म वास्तवमा वरिष्ठ संस्कृतिविद पनि होइन, ठुलो इतिहासकार पनि होइन, सामान्य विद्यार्थी हुँ। मलाई यति प्रोत्साहन दिनुभयो, धेरै धेरै सत सत नमन छ जगमान सरलाई।
र अब अरू कसैको केही छ भने भनौँ बाबु, नत्र भने समाप्त गर्नु।
अब लामो पनि भयो।
अब छैन सर, अब सुनिल सरको अन्तिममा केही छ त?
होइन, छैन। अब खास भन्नुपर्नेहरू मुख्य कुराहरू भइहाल्यो होइन। अब हामीले जगमान सरले पनि भर्खरै भन्नुभयो, अहिले हामी तन्त्रमा व्यवस्था गर्दै जाँदा हाम्रा देवी देवताका मन्दिरहरूमा, विभिन्न थानहरूमा शक्तिको कमी हुँदै गएको छ, लापरवाह बढी भएको छ। शक्तिको पहुँचमा काम भएको छ, तर देवताका शक्ति चाहिँ क्षीण हुँदै गएको छ। गर्नुपर्ने पूजा गर्दैन, नगर्नुपर्ने पूजा गर्छ। अब पोखरामा अघि जगमान सरले पनि भन्नुभयो र हामीले पनि भोगिरहेका छौँ। हामीले काली भैरव पूजा गर्थ्यौँ, त्यहाँ ल्याएर काल भैरव।
एकछिन है सुनिलजी, एकैछिन। यसपालिको चाहिँ नि नाचमा सबभन्दा पहिले देउला गर्दाखेरि डाकिनी ढकलकै ढलेर मरेको छ, नरबली खाइ खाएन, हो कि होइन?
हजुर हजुर हो हो, त्यो भन्नुभएको थियो।
यसपालि जब नाचको चाहिँ नि सिकाइ गर्दाखेरि डाकिनी ढकलकै ढल्यो, अब अस्पताल लाँदाखेरि मर्यो।
डाक्टरै मरेको
नरबली त
पहिलो दिन, नृत्यको सबैभन्दा पहिलो दिन सबैभन्दा अगाडि बस्ने डाकिनी
नरबली खाए खाएन,
नाच्दा नाच्दै डेथ भयो। त्यो त भैरवले नरबली खाएको भयो नि, त्यसलाई त्यो किसिमले पनि जानुपर्छ।
डाकिनी ढल्यो। यो खेलाची गर्ने कुरा होइन यो।
भित्र भैरवसँग शक्ति छ, तर लापरवाह खेलाची धेरै भएको छ। यसले क्षति हामीलाई नै गर्छ, लापरवाही गर्नुहुन्न होइन। हाम्रा दैव शक्तिहरू अझै पनि छ, तन्त्र शक्तिहरू अझै पनि छ। हामीले बुझ्नु नबुझ्नु त्यो हाम्रो कमी कमजोरी हो, लापरवाह गर्नु हुँदैन भन्ने हो मुख्य उद्देश्य। अब हाम्रो मैले अन्तमा भन्नुपर्दा पनि कुनै पनि कुराको हामीले नेग्लिजेन्सी गर्नु हुँदैन। उसले के गर्यो भन्नुभन्दा नि मैले नगर्नु भन्नुपर्छ। अब गर्नेले गल्ती गर्यो, अब ठिक छ, हामी चाहिँ गलत नगरौँ भन्ने मुख्य उद्देश्य त्यही नै हो। ठिक छ।
हस्, हार्दिक धन्यवाद प्रवचनकार सुनिल उलक सरलाई म धेरै धन्यवाद अर्पण गर्छु। सरले आएर यो हाम्रो निमन्त्रणालाई स्वीकार गरेर तन्त्र चर्चाको 296 श्रृङ्खलामा आफ्नो प्रस्तुति राखिदिनु भयो। त्यस्तै गरेर वरिष्ठ संस्कृतिविद प्राज्ञ डाक्टर जगमान गुरुङ सर नेपाल ऋषि सरलाई पनि धेरै कृतज्ञता अर्पण गर्छु र प्राध्यापक डाक्टर पुरुषोत्तम लोचन श्रेष्ठ सरलाई र अरू उपस्थित सम्पूर्ण महानुभावहरूलाई पनि धन्यवाद टक्राउँछु। अर्को हप्ता नयाँ विषयवस्तुका साथ हामी फेरि उपस्थित हुने नै छौँ। आजको लागि सबैलाई फेरि एकचोटि धन्यवाद दिँदै यो कार्यक्रम यहीँ अन्त्य भएको सादर अनुरोध गर्न चाहन्छु। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःख भाग् भवेत्। नमस्कार।
नमस्कार।
शुभाय।
हस्, शुभाय। बिदा।